बिजुलीको बिल तिर्ने लाइनमा थिएँ। अन्तिम अन्तिम भएर होला साह्रै भिड थियो। म कलेजबाट कलेज ड्रेसमै आएको थिएँ। हामी उद्योग हुनेहरूको बेग्लै लाइन हुन्थ्यो। टोकन लिएर नाम टिपाएपछि कर्मचारीले आएर बोलाउँथे। मेरो नम्बर 132 थियो अनि टोकन नम्बर भर्खर 75 पुगेको थियो। म प्राय मोबाइलमै व्यस्त हुन्छु। एक्लै हुँदा कहिले कथा कविता लेख्छु अनि मोबाइलमा हुने विभिन्न गेमहरू खेलेर आफ्नो दिनचर्या कटाउने गर्थेँ। किनकि केही नगरी बस्यो भने दिमागमा एकदमै धेरै सोचहरू आउँथ्यो। कहिलेकाहीँ त म प्रधानमन्त्री भए पनि यस्तो गर्थेँ उस्तो गर्थेँसम्म पुग्छ। नम्बर 125 सुरेश थापा। त्यो नाम बोलाउँदा मैले टाउको उठाएर हेरेँ अनि फेरि मोबाइलमा हेरेँ। तर हुन्छ नि त्यो हिन्दी फिल्ममा जस्तो एकचोटि हिरोले हिरोइनलाई देखेपछि फेरि स्लो मोसनमा हेर्छ नि, ठ्याक्कै त्यस्तै भयो। मेरो छेउमा एउटा सिट पर उनी बसेकी थिइन्। मैले उनलाई पहिलो पटक त्यहीँ देखेको। मैले फेरि स्लो मोसनमा उनलाई हेरेँ। तर यो केटीहरूलाई कहिले बुझ्न सकिँदैन। साला यति ह्यान्डसम केटा छेउमा छ, कमसेकम एक लुक त दिनु, हामीलाई नि हिम्मत आउँछ, जे नि हामीले पहिला गर्नुपर्ने। तर के गर्नु, यति राम्री थिइन्, रिसाउने औकात मैले देखिनँ। उसलाई हेरेर उसको तस्बिर आँखामा छापिँदै थियो, 81 132 सोहन लुइटेल। म अहिले जान्न भनेर फेरि बसेँ। फेरि नाम आयो 132 सोहन लुइटेल। सबले वरपर हेर्न थाले। मैले नै खोजी यस्तो गर्न थालेँ। उनले मलाई दुई तीन पटक हेरिन् अनि म उनलाई हेर्दै मुस्कान दिँदै बसिरहेको थिएँ। फेरि 132 सोहन। अनि मैले आफै भने छैन होला, अर्को बोलाउन्न, आएपछि उसो गर्दिनँ, किनभने मलाई उसको नाम जान्नु थियो। म उसको पालो पर्खेर बसेर अन्त्यमा 149 कृष्ण पौडेल भन्दा उनी उठेर गइन्। अनि मैले हतार हतार उसको नामको फेसबुक सर्च गर्न थालेँ। उनी लाइनमा थिइन् अनि म उनको फेसबुकभित्र समाजसेवी, सोसियल मिडियामा एकदम एक्टिभ रहेछिन् अनि सिङ्गल। बायाँमा बजरङ्गबलीको फोटो थियो अनि मेरो हातमा हनुमानको ट्याटु। मैले हतार हतार आफ्नो सर्टको बाउला माथि सारेँ अनि रिङटोन चेन्ज गरेर राखेँ हनुमान चालिसा। अनि साथीलाई मेसेज गरेर भने मलाई कल गर्दा। उनी झ्यालमा पुगिन्, मेरो मोबाइल बज्न थाल्यो। जय हनुमान ज्ञान गुण सागर। मेरो आइडियाले काम गर्यो। उनले मलाई दुईचोटि हेरिन्। भगवान हनुमान, हजुर त ब्रह्मचारी हुनुहुन्थ्यो, तर तपाईँको यो भक्तले तपाईँको नाम लिएर केही गर्ला जस्तो छ। म मनमा नै भगवान्लाई धन्यवाद पनि गर्दै थिएँ। अब यस्तो धर्म सङ्कटमा थिएँ, उनलाई पछ्याउँदै जाम कि बिल तिरौँ, तर फर्स्ट इम्प्रेसन हो, पछ्याउनु हुन्न, थाहा भइहाल्यो, नाम आइडी छँदैछ, जे होला होला, फेसबुक जिन्दाबाद। उनी त्यहाँबाट गइन् अनि मैले भने 132 आइसक्यो, अघि आयो नि, कहाँ जानुभएको थियो? एउटा कर्मचारीले रिसाउँदै भन्नुभयो, 132 सोहन लुइटेल, लो आउनु। नाम लिएपछि वरपर मान्छेहरूले मलाई मजाले हेरे, जसले अघि छैन भनेको सुन्नुभएको थियो। लाज मान्दै म झ्यालतिर गएँ। उनी हिँड्दै गेटतिर लागिन्। मैले नि बिल बुझाएर बाइक निकालेर हतार हतार बाहिर गएँ, तर उनलाई देखिनँ। म सिधै घरतिर लागेँ। मामु इजरायलमा हुनुहुन्छ अनि बाबा इन्डियन आर्मी। हाम्रो पानीको ठुलो कारखाना छ जुन सबै दाजुले हेर्छ। म कलेज जाँदै थिएँ, सायद त्यसैले होला मलाई घरको कुनै पनि जिम्मा दिनुभएको थिएन। भाउजूले खाना बनाएर राख्नुभएको रहेछ। म नुहाएर खाएर रुम गएँ अनि उसको प्रोफाइल हेर्न थालेँ। साला हरेक फोटोमा 1000 लाइक थियो। फलोवर मेरो फ्रेन्ड लिस्टभन्दा धेरै थिए, तर सोसल मिडियामा मेरो प्रोफाइल पनि कम त थिएन। हनुमानजीको साह्रै ठुलो भक्त रहेछिन्, सायद मभन्दा ठुलो। यस्तो लाग्यो उनलाई इम्प्रेस गर्नको लागि त मैले सम्पूर्ण चाणक्य नीति लाउँदा पनि गाह्रो पर्छ। म एकछिन सोचमा डुबेँ र लाज पचाएर उनलाई आफ्नो फ्रेन्ड रिक्वेस्ट पठाएँ। फ्रेन्ड रिक्वेस्टमा मेरो नाम देख्दाखेरि उनले सोच्ने भए त बिजुलीको बिल तिर्ने ठाउँमा दुई चारचोटि सोहन भनेको याद हुनुपर्ने हो, तर राम्री मान्छेलाई यो सब सोच्ने कहाँ फुर्सद होला र। 4999 फ्रेन्ड अनि 8000 भन्दा बढी फलोवर। म हुँदाखेरि 8001 भयो होला। घमण्डी चुडेल। म आफै रिसाउँदै थिएँ। 3-4 दिन भइसक्यो, नयाँ पोस्ट हालिसकिन्, तर मेरो रिक्वेस्ट जस्ताको तस्तै छ। हे बालै भएन भनेर मैले वास्ता गर्न छोडे यस्तो गरेँ, तर आफैलाई झुट बोल्न कहाँ सकिँदो रहेछ र। कलेज जाँदा आउँदा बाटो हिँड्दा उसैलाई खोजिरहन्थे मेरो आँखाहरू। अति भयो भनेर मैले मेरो साथीहरूलाई सुनाएँ। मेरो दुईजना अत्यन्तै मिल्ने साथीहरू थिए।
हामी शिशु कक्षाबाटै या भनौँ नर्सरीबाटै आजसम्म सँगै थियौँ। केटा हो आज साह्रो गुवा आयो यार भन्दा पनि ल ल ल पार्टी भन्ने यिनीहरू। एउटा केटी बिजुली अफिस मात्रै भनेको थिए, होटल लगेर 5000 चढाउन लगाए। सबै कुरा सुनेर के भन्छन् भनेको त अब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएपछि बबाल पार्टी हान्नुपर्छ अरे। हुन त हामी तिनजना कहाँ कम थियौँ र। एउटा साथीको घरमा भैँसी ल्याएर आगो लागो भन्दाखेरि हामीले पार्टी भनेर 10,000 सक्दिएको थियौँ। यस्तै कुरा गर्दा गर्दै मलाई अस्पट भएको थियो। मैले उनीहरूलाई क्रिस्माको फोटो देखाएँ। फोटो देखाउँदै एउटा साथीले भन्यो, मैले यो केटीलाई पहिला पनि बिजुली अफिसमा देखेको थिएँ। उसले झुट बोल्यो या साँचो भन्यो त्यो त मलाई थाहा भएन, तर एकदम खुसी लाग्यो। भनेपछि बिल तिर्न उनी जहिले आउने रहेछन्। अब के थियो, बस एक महिना उनीको पर्खाइ। बाबा आउँदै हुनुहुन्छ भन्दा उहाँको बाटो मैले त्यति हेरेको थिइनँ जति बिजुलीको बिल तिर्ने दाईको, बिल काट्ने दाईको हेरेँ। भाउजूलाई घर आउने बित्तिकै बिहान बेलुका साँझ हर वक्त भाउजू बिल आयो बिल आयो भनेर सोद्धा सोद्धा भाउजूले बिल काट्ने मान्छेलाई मेरै अघि कल गरेर सोध्नुभयो। उसले म भोलि आउँछु, मेरो रुट भोलि पर्छ भन्यो। भाउजूसँग कुराहरू सेयर त हुन्थ्यो, तर अहिले केही फिक्स नभइकन म केही भन्दिनँ भनेर बसेको थिएँ। भाउजूले एक्कासी भन्नुभयो, बाबु को हो त्यो केटी? मेरो त सातो गयो। होइन भाउजू, त्यस्तो केही पनि होइन भनेर टारे, तर उहाँले थाहा पाउनु भयो सायद। बिल आयो। म दाईको हातबाट बिल तानेर लागेँ अफिसतिर। सबैतिर हेरेँ, कतै देखिनँ अनि गेटमा पर्खेर बसेँ। एक दिन, दुई दिन, तीन दिन। त्यहाँ बस्ने पाले दाई मेरो साथी, मिल्ने साथी हुनुभयो। तीनवटा नानी रहेछन्। पहिलाको बुढी मर्नुभएको रहेछ अनि अर्को बिहा गर्नुभएको अरे। बुढाले टिफिनमा मेरो लागि पनि खाना लिएर आउन थाले। अति यार, म पनि बाल नदिएर खाइदिन्थेँ। तर भाउजूको हातमा आमाको हातको स्वाद थियो। दाईको नाम बुद्धि लिम्बू रे। एक दिन त बाबुले घरमै लिएर गए। भाउजू अनि नानीहरूसँग भेट भयो। बिल तिर्ने म्याद 15 दिनको हुन्छ। आज 15औं दिन। म उनलाई मेरो आँखाहरूले खोजेर बसिरहेका थिएँ। अचानक दाई सुटुक्क आएर मलाई भन्नुभयो, खै आज पनि आएनन् भने के गर्ने? हे बुढा, कालो जिब्रो नलाउ त यहाँ, मैले रिसाउँदै भने। मैले भन्दा हुने भए त अहिले आउन् ती नानी, चामल सकिसक्यो आफ्नो, बाबाले जिस्काउँदै भने। अनि मैले पनि ठट्टामा गरेँ, के रे बुढा, भाउजूलाई कल गरेर भनिदिउँ मैले भात खाँदा चामल सके भन्छन् भनेर। होइन, अब घर बिगारिदिने मन भए भन्दा भयो। हामी हाँस्दै मात्र थियौँ। उताबाट उनको आगमन भयो। खै के हुन्छ के? उनलाई देखेपछि मेरो वाक्कै बस्छ। म स्थिर भएँ। उनी हिँड्दै आए मेरो अघिबाट। उनको हातमा एउटा झोला थियो अनि त्यो सानो बट्टा। म त मुढा भएर उभिएको थिएँ। तर उनले भनिन्, सन्चै हुनुहुन्छ दादा? सन्चै छु नानी, तिमी सन्चै छौ? अनि बाबालाई कस्तो छ? बुद्धि दाईले हाँस्दै उनलाई उत्तर दिए। हामी पनि सन्चै छौँ दादा, यो लाउनु त। के हो नानी? केक, मेरो बर्थडे हो नि त आज। ए लु, ह्याप्पी बर्थडे है, धेरै पढ्नु, बाबालाई धेरै दुःख नदिनु। अनि बाबालाई नसताएर कसलाई सताउने नि, ज्वाइँ खोजिदिनु भएको छ र, उसले हाँस्दै भनिन्। अझ जिस्किन्छौ? म दुईजनालाई हेरेर छक्क परिरहेको थिएँ। त्यहाँ दुईजनाको रमाइलो चल्दै थियो अनि म आगो आगो भएको थिएँ। यत्रो 15 दिनसम्म, 15 दिन 15 घन्टा म यति दुःख गरेर बसेँ यो घाममा। अफिसमा आउने कर्मचारीहरूले मलाई गेट खोल्न लाउँथे, तर बुढाले मलाई केही भनेनन्। अहिले आएर बाबालाई कस्तो छ अरे? म आगो उगल्न मात्र सकेको थिइनँ। आज बुढा मरे मेरो हातबाट। म रिसाउँदै बुढालाई हेर्दै थिएँ। हुन्छ दादा, म बिल तिर्न आउँछु भनेर उनी भित्र छिरिन्। म रिसाउँदै दाईलाई गाली गर्न थालेँ। बुढा लाज लाग्दैन है? के को लाज, के खाँदा? बुढाले मलाई हेर्दै भने, अझ हेर न, यत्रो दिन म बसेँ खोजेँ, चिन्दो रहेछौ त उसलाई। हे भगवान, क्रिस्मालाई पो भनेको, मलाई के थाहा त, कहिले नाम भनेको थिइस् केटा मलाई? हुन पनि हो, मैले न नाम भनेको थिएँ न फोटो देखाएको थिएँ, केही छैन। अब सबै जानकारी अहिले आएर लिन्छु, म गएको अहिले भनेर कुदेर भित्र गएँ। म उसको पछाडि थिएँ। उनको नम्बर 108 थियो अनि मेरो 109। कुर्सी पनि सँगै थियो। हामी दुईजना बस्यौँ। अब के भनेर बोल्नु, फेरि नराम्रो पो सोच्ने हो कि?
डर लागिरहेको थियो, तर जे होस् होस्, एक महिनाको पर्खाइ थियो। मैले आज बोल्ने निर्णय गरेर उसको छेउमा गएर बिस्तारो भने, ह्याप्पी बर्थडे। हजुर? उनले आत्तिएर सोधिन्। Happy birthday. Thank you so much, but how you know? गेटमा सुनेको थिएँ, म त्यहीँ बसेको थिएँ नि त। ए, काम गर्नुहुन्छ त्यहाँ? होइन होइन, जहिले आउँदा जाँदा दाजुसँग चिन्जान भएको। अनि जहिले चाहिँ किन आउनु नि यहाँ? I mean महिनामा एकपटकवाला जहिले। अनि हिजो पनि देख्दै थिएँ त। हे भगवान्, कस्तो कुरा पनि सिधै गर्ने केटी हो क्या। म केही लुकाउन खोज्दैछु भने चुपचाप लागेर सुन्नु नि। ए, हिजो साथीको बिल तिर्न आएको थिएँ, मैले लजाउँदै भने। अनि अस्ति? उनले फेरि प्रश्न राखिन्। मलाई रिस पनि उठिरहेको थियो। जहिले देख्थ्यो भने किन नआएको त चुडेल भन्दै उनलाई मनमा नै गाली गरिरहेको थिएँ। ए, अस्ति त्यहाँ दाजुसँग भेट्न आएको, बोलाउनु भएको थियो। अनि ए, अनि अझ अस्ति? उनी मलाई क्वेसनमाथि क्वेसन गरिरहेको थिइन्। मैले पनि फ्याट्टे मुखबाट भनिदिइहालेँ, तिमीलाई पर्खिरहेको। हजुर? उनले फेरि आँखा ठुल्ठुला पार्दै मलाई हेरेर भनिन्, एक्चुली के भने अघिल्लो महिना यहीँ देखेको थिएँ, तिमीलाई सायद याद नहोला। फेरि हेर्न मन लाग्यो, बोल्न मन लाग्यो, साथी हुन पाए हुन्थ्यो जस्तो लाग्यो। अनि 7-8 दिन भयो हजुरलाई त्यहाँ पर्खेको। हिही पत्याए भन्दै उनी लाजाले तलपट्टि हेरिन्। नपत्याए दाजुले सोध्नु नि। तर एउटा कुरा कसरी थाहा भयो म हिजो अस्ति त्यहीँ बसिरहेको थिएँ भनेर? ऊ त्यो पर देखिँदैछ नि, त्यो मेरो घर हो। गेटदेखि ठिक्क अगाडि एउटा घर थियो, 4 तलाको, त्यो उसको घर अरे। कसम अब त यति लाज लाग्न थाल्यो, भागौँ भागौँ भइसक्यो। ए, अनि आएको भए हुने नि त जहिले देख्थ्यो भने। अँ, अस्ति हनुमान चालिसा सुनेको थिएँ, याद थियो नि। अनि जहिले हेर्थेँ दाजुसँग बोल्नुभएको, खाना खानुभएको। मलाई त कस्तो लाज लाग्यो। म आफैलाई लाज लजाउँदै भने, अब किन नि? उसले फेरि आत्तिएर सोधिन्। यसै। अनि साथी बन्ने कि नै? मैले सानो केटाकेटीलाई यस्तो गरेर प्रश्न राखेँ। साथी नभएको भए किन यत्रो बेर बोल्थे र? ए हो त है साँच्ची। जस्तो कि मलाई घरमा गएर केही भन्न मन लाग्यो भने म के गर्न सक्छु? मैले उसलाई घुमाएर प्रश्न सोधेँ। उनले भनिन्, आइडी चाहियो कि नम्बर? कसम धेरै केटीसँग बोलेँ, तर यस्तो मजाले बोल्ने मान्छे आजसम्म भेटेको थिइनँ। एकदम फ्रिडम थिइन् उनी, अनि खुसी पनि। अहिलेलाई आइडी भए हुन्छ। ओके, हजुरको नाम के छ भन्नु त, म रिक्वेस्ट पठाउँछु। होइन, म पठाउँछु। साँच्चै नाम त सोधेकै छैन है। कृष्णा पौडेल हो, तर म पठाउँछु। दिनमा मलाई 100 भन्दा बढी रिक्वेस्ट आउँछ, म कहिले हेर्दिनँ रिक्वेस्ट। अनि मैले झसङ्ग सम्झेँ, मैले अस्ति भर्खर रिक्वेस्ट पठाएको थिएँ, अनि फेरि अहिले नाम पनि सोधेँ। हिरो हुन खोज्दाखेरि सबै बिग्रेला जस्तो छ। हुन्न, म आफै रिक्वेस्ट पठाउँछु भनेर उसलाई भने। मैले उनलाई एउटा जादु हेर्ने भनेर मोबाइल नदेखाई ओ मन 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 गरेर हतार हतार रिक्वेस्ट हटाएँ अनि फेरि पठाएँ। उनलाई भने, सोहन उइटेल नाम हेर त। उनले फेरि मलाई सोधिन्, के जादु? जादु मेरो आइडी खोल न नानी। उनको आइडीमा मेरो रिक्वेस्ट अलरेडी थियो। उनले एक्सेप्ट गरिन्। मेरो प्रोफाइल हेर्न थालिन्। बायोमा हनुमान चालिसाको स्लोगन थियो, सब सुखलही तुम्हारी शरणा, तुम रक्षक काहु को डरना। उनले लभ रियाक्ट गरेर मलाई सोधिन्, यो राख्नुको कारण? अनि मैले हातको ट्याटो देखाउँदै भने, किनकि मेरो हातमा छ नि त। ओहो, हनुमानजीको फोटो, यो ट्याटो त मेरो सपना नै हो। उनले मलाई हेर्दै भनिन्। उनले मेरो हात छोएर भनिन्, उनले छुँदाखेरि श्रिङ्ग भएर काँडा उम्रियो। मेरो बोली हराएर म ठप्प भएर बसेँ। एक दिन हान्छु म पनि, उनले फेरि मलाई आँखामा हेरेर भनिन्। त्यसो भए आजको बर्थडे गिफ्ट यही भयो है त। हुन्छ, भरे बेलुका फ्री होइसिन्छ भने रेडमगमा आउनु न त, पार्टी छ। उनले सायद फर्मालिटी पुरा गरेकी थिइन् होला मलाई बोलाएर, तर म मौकाको तलासमा थिएँ। कस्तो नपाउने हो र, अहिले गएर रेडमगमा बस्नु जस्तो भएको थियो। यहाँ आफूलाई त देखाउनु त भएन, तर अलिकति एटिट्युड नदेखाइकन खासै काम बन्ला जस्तो छैन। सुरु भेटमा यति मजाले बोले भने त पछि पछि we are just friend भन्छन्, मलाई राम्रोसँग थाहा थियो। अनि मैले उनलाई निराश हुँदै भने, हुन्छ म कोसिस गर्छु है, कति बजीतिर हो? हजुरको नम्बर दिन्छु, म कल गर्छु नि हजुरलाई। होइन, मैले उसलाई पट्याउन खोजेको कि उसले मलाई पट्याउन खोजेको? मैले भन्ने सबै कुरा उनले भन्छन्। हामीले नम्बर साट्यौँ र पालो पनि आयो।
गेटसम्म सँगै गयौँ अनि उनी घरतिर लागिन् दाजुसँग, अनि म रेडमा क्याफेतिर लागेँ। आजै भेट भएको हो म मान्छु, तर इम्प्रेसन भनेको सुरुमा राम्रो हुनुपर्छ अनि मात्र मजा आउँछ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। त्यहाँ पुगेर बर्थडे सरप्राइजको लागि कुरा गरेँ। उहाँहरूले म्यानेजरसँग कुरा गर्नु भनेपछि म म्यानेजरको अफिसमा गएर कुरा गर्न थालेँ। सर नमस्कार। हजुर नमस्कार, बस्नुहोस् न। सर कुरा के भने नि, आज मेरो साथीको बर्थडे है, यहाँ सरप्राइज दिउँ भनेर सोच्दैछु, के के सुविधा छ? म्यानेजरले मलाई हेर्दै भने, कतिको बजेट छ तपाईँसँग? पैसाको टेन्सन छैन सर, बस सरप्राइज होइन 10 सरप्राइज हुन पर्यो। ऊ धनीको हाँसो हाँस्दै मलाई भन्यो, हजुर ढुक्क हुनु, हाम्रो जिम्मा भयो। सर फोटो केकको पनि व्यवस्था छ, के गर्नुहुन्छ? अनि मैले मोबाइल झिक्दै भने, हुन्छ एउटा फोटो दिन्छु, भरेसम्म तयार गरिदिनु होला। यति भनेर मैले फेसबुकबाट एउटा मोबाइल फोटो झिकेर उसलाई हालिदिएँ। म्यानेजरले मलाई आश्चर्य हुँदै सोध्यो, सर गर्लफ्रेन्ड? वान साइड हो भन्ने बुझ्नुहोस् न सर, हेरौँ अब के हुन्छ। म्यानेजरले फेरि हाँस्दै भन्यो, सर बेस्ट अफ लक। यति भनेर हामी हलमा गयौँ। म्यानेजरले मलाई प्लान सुनाउन थाल्नुभयो। सर यसो गर्नुहोस्, गेटमा बेलुन राखौँ, छिर्ने बित्तिकै welcome हुन्छ, अनि रेड कार्पेट ओछ्याएर भित्र लाने, अनि यो हल पुरै हामी रेड गरिदिन्छौँ किनकि माथि येल्लो छ, म्याच गर्छ, अनि पियानोबाट ह्याप्पी बर्थडेको टोन बजाउँछौँ, अनि सिधै यो हलमा ल्याएर केक अगाडि हजुर उभिनु नि हुन्न। अनि मैले आत्तिँदै भने, होइन होइन, मैले गरेको भनेर अहिले भन्दिनँ, पछि भन्छु, हल्का खोलिदिनुहोस् न। त्यति सजिलो कहाँ छ र सर केटी पट्याउन। हामी हाँस्दै प्लान बनायौँ। बिल 43,800को आयो, 800 छुट भयो। मैले सबै पेमेन्ट गरेर घरतिर लागेँ। लगभग पुरै क्याफे त्यो बेलुका मैले बुक गरिदिएको थिएँ। घरमा गएर नुहाइधुवाइ सकियो। खाना नबनाउनु भनेर म उसको कलको पर्खाइमा बसेँ। करिब 4 बजे उसको कल आयो र 5 बजे आउनु भने मेरो घर अगाडि। अनि मैले म बिजुली अफिस अगाडि आएर बस्छु भने र तयार हुन थालेँ। कालो सुट, कालो प्यान्ट, कालो सर्ट, कालै घडी, कालो जुत्ता। अनि म दुईटा चस्मा बोक्थेँ, एउटा सनग्लासेस, अर्को फर्मल, त्यसको नि फ्रेम कालो। मेन इन ब्ल्याक भएर म एउटा फुलको गुच्छा किनेँ अनि गिफ्टमा एउटा ठुलो टेडी अनि एउटा हनुमानजीको मूर्ति। त्यसै धनी थिइन्, महँगो भन्दा पनि स्पेसल हुनुपर्छ भन्ने मलाई थाहा थियो। म 5 बजे अफिस पुगेँ। बुद्धि दाईले सुरुमा चिनेनन्, पछि बुढाले जिस्काएर झन्डै मारे। करिब 10 मिनटपछि उनी घरबाट निस्किन्। म भन्न सक्दिनँ त्यो रूपको बारेमा। रातो लेहेङ्गा, रातो लेहेङ्गा जस्तै थियो, खै के हो नि। अनि कपाल छोडेकी थिइन्। त्यसै अग्ली मान्छे, झन् हिल। म त हेरेको हेरे भएँ। यता दाजु पनि साइको भएर हेरिराख्नु भएको रहेछ। मैले उसलाई ह्याप्पी बर्थडे भनेर फुलको गुच्छा दिएँ। अनि उनले परिचय गराइन् आफ्नो 4 जना केटी साथी अनि उसको बाबा, मामु अनि हजुरआमा। म एकछिन छक्क परेँ। ए सत्ययुगकी सीता, बर्थडे पार्टीमा पनि कसैले खानदान लिएर जान्छ यार, सारा सरप्राइजको सत्यानाश हुने भयो। म मनमनै उसलाई गाली पनि गर्दै थिएँ। मैले बाइक झिकेँ। उसको बेस्टी मेरो बाइकमा चढिन्। उनी र मामु स्कुटीमा अनि सफारीमा आउनुभयो अरू। मैले बाटोमा बाइक रोकेर म्यानेजरलाई कल गरेँ, हामी आउँदैछौँ तर मेरो बारेमा केही पनि नभन्नु होला। अनि बाइक चढेर लाग्यौँ। उसको बेस्टी मसँग निकै फ्रेन्डली हुँदै थिइन्। मलाई थाहा छैन किन हो। मैले ब्रेक हानेको पनि थिएन, तर दो जिस्म एकजान भएर टाँसिएकी थिइन्। हामी पुग्यौँ रेडमक क्याफेमा। उनलाई केही आइडिया थिएन। गेटबाट भित्र छिर्ने बित्तिकै बेलुन फुटेर त्यो झिलिमिली झर्न थाल्यो। ह्याप्पी बर्थडेको टोनले पुरै क्याफे गुन्जियो। रेड कार्पेट अनि उनको रेड ड्रेस अनि त्यो हल पुरै रातो थियो। मानौ म्यानेजरलाई पहिले पनि थाहा थियो। उसको आँखामा आँसु देख्दा मलाई गएर भन्न मन थियो कि यो सबै मैले तिम्रो लागि भनेर गरेको, तर होस् अझै खोलिदिनु होस् न भनेर मैले उसलाई त्यो गिफ्ट दिएँ। अनि केक काट्ने बेलामा उनले दादा खै भने। अब यसैको कमी थियो, दादा नै आउनुभएको रहेछ। म विरक्तिएको थिएँ, तर मेरो सातो तब गयो जब उसको दादा भनेर त्यो म्यानेजर बाहिर आयो। उसले अँगालो हालेर thank you so much for this beautiful surprise भनिन्। अनि म्यानेजर उर्फ दादा मलाई हेर्दै हुनुहुन्थ्यो। उसको बहिनी पट्याउने कुरा उसैलाई भन्दै थिए। त्यहाँ के के भएछ भनेर बल्ल बुझ्दैछु। उसको बर्थडेको सरप्राइज दिन उसैको क्याफेमा गएर उसैको दाइलाई हजारौँ चढाएर आएछु। अब के गर्ने, भाग्नु कि के गर्नु? के के गफ गरियो मैले दिउँसो सब बिर्सिएँ। नराम्रो त पक्कै भएन होला, माया गर्न थालिसकेको थिएँ मैले। तर तर दाई हो, जे भए पनि कहाँ छोड्ला र। मेरो बाउले आज एउटा सन्तान गुमाउने परे। मलाई पसिना आइसकेको थियो। केक खाने क्रम सकियो अनि उसको दाजु र उनी मसँग आए। उसले परिचय गराइन्, सोहन, उहाँ चाहिँ मेरो दाजु, यहाँको मालिक अनि म्यानेजर पनि, अनि दादा ऊ चाहिँ मेरो साथी। बिचरा कृष्णलाई थाहा नै थिएन कि हामीले दिउँसो काण्ड गरेर बसेको थियौँ। अनि मैले हात अगाडि बढाउँदै भने, हेलो सर। हेलो, सोहन होटेल होइन हजुर? त्यो मान्छेले अचानक मेरो नाम लिँदा मलाई डर पनि लाग्यो, कतै उसले भनिदिने हो कि। कृष्णले पनि आत्तिँदै सोधिन्, कसरी चिन्नुभएको? अरे किन नचिन्नु, यहाँ आइराख्नुहुन्छ नि त। मैले पनि लाज मान्दै भने, अँ कहिलेकाहीँ आउँछु। ए हस्, हजुरहरू कुरा गर्दै गर्नु, म अहिले आउँछु है। यति भनेर उनी त्यहाँबाट गइन्। यमराजको भैँसीमा बसेर अगाडि वाइन खाँदै थियो। म पनि मूर्ख, त्यो पनि मेरै पैसाको। उसले मलाई अँगालो हालेर बाहिर लिएर गयो। धेरै न्यु खोज्यो भने त म पनि हान्दै हिँड्छु, म तयार बसेको थिएँ। अनि उसले मलाई बाहिर लगेर भन्यो, सोहन, कहाँ भेट भयो, कसरी भेट भयो, म केही सोध्दिनँ। मेरो एउटी बहिनी हो, धेरै पछि आज यति खुसी देखेँ मैले। उसलाई धेरै तनाव थियो, धेरै तनाव छ। उनी कसैलाई साथी बनाउँदिनन्। तिमी कसरी साथी भयो त्यो तिमी आफै जान। यदि साँच्ची माया हो र पछि बिहे गर्ने तिम्रो सोच हो भने म खुसी खुसी तिमीलाई बिदा गर्न तयार छु। उसको पढाइसकेपछि। तर पहिलेको केटा जस्तो या केवल तिम्रो मजाक हो भने मेरो ब्याकग्राउन्ड मजाले चेक गर अनि मात्रै त्यो हिम्मत गर है। मदर्सी फिल्ममा गुन्डाले हिरोलाई उसको बहिनी नलैजा भनेर डाइलग दियो, यस्तो डाइलग दियो। म पनि इमोसनल थिएँ, हल्का भनिदिएँ, दादा I'm sorry, दिउँसो मैले हजुरलाई के के भने जिस्काएँ होला, तर म साँच्चै मन पराउँछु। यो एक महिनामा मलाई थाहा भयो म उसलाई नदेख्दा कति तडपिएको थिएँ भनेर। म उसको मन जितेर मात्र हजुर भएर आउँछु। हजुरले उसलाई केही नभन्नु मेरो बारेमा। तपाईँले राम्रो सोच्नुभयो, यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। म हजुरको मन कहिले तोड्दिनँ। अनि उहाँले मलाई अँगालो मार्दै भन्नुभयो, केयर गर, एक्लै नछोड, सबै खुसी दिएको छु र पनि धेरै भएको थियो त्यो हाँसो नदेखेको। Thank you so much तिमीलाई। बुढाले मलाई रुवाइदिए, तर अब हाम्रो सम्बन्ध हुने फिक्स भयो। दाजुको सपोर्ट छ, अरू मलाई के चाहियो। हामी एकछिन कुरा गऱ्यौँ र भित्र छिर्यौँ र भित्र जाने बेलामा दादाले भन्नुभयो, अनि सुन, यो सरप्राइज तिमीले दिएको भन्नमा भनिदिन्छु है, पट्याउन सजिलो हुन्छ नि। यो मेरो जिन्दगीको सबैभन्दा बेस्ट जोक थियो। मैले टाउको हल्लाएर हुन्छ भने अनि हामी भित्र गयौँ। तर दाजु हुन त यस्तो सबै केटा हवस बोकेर हिँडेका त हुन्नन् नि, चिन्नु पर्यो नि कुन केटा सही छ कुन केटा गलत छ भनेर। यदि हरेक मायामा हवस हुने भए मुना मदन अझै अमर हुने थिएनन् होला, ताजमहल बनिने थिएन होला। एक भेट होस् या हजारौँ भेट होस्, माया जहिले पनि हुन सक्छ। म खुसी हुँदै खाना खान थालेँ। भोक पनि लागेको थियो अनि मनमा एक किसिमको आनन्द पनि थियो। साँच्चै हनुमानजीले चाहेरै होला यो सबै भएको। मैले बहिनीभन्दा पहिले दाजु पटाएको थिएँ। पार्टी पनि सकियो, निकै रमाइलो गरियो। उनले बेला बेला मलाई खोज्थिन्, म परबाट बसेर हेरिरहेको हुन्थेँ अनि उसको बेस्टीले पनि खोज्थिन्। घर आए, भाउजूलाई सबै भने। उहाँले कुन फिल्मको कहानी हो भाइ भन्नुभयो। अनि दाजु आउनुभयो, एकछिन कुरा गरेर म रुमतिर गएँ। निन्द्रा परेन। एकछिन फेसबुक खोलेँ, उनको त्यो चारैजना बेस्टीहरूको फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। सबैलाई साथी बनाए। लगत्तै बाइकमा बस्ने त्यो एकजना साथीले मलाई मेसेज गर्नुभयो, दाजुले उसलाई सबै कुरा भन्नुभयो अरे। दाजु मेरो पक्षमा हुनुहुन्छ, मलाई धेरै सजिलो भएको थियो। तर उनले कल गरेनन्, रिसाइन् या के भयो। अब भोलि पर्खाइको थियो उनको म्यासेजको, उनको कलको। म सोच्दा सोच्दै निदाउन लागेको रहेछु। 1 बज्यो, फोनको घन्टी बज्यो, हेरेको कृष्माको कल थियो। म हल्का डर पनि लाग्यो, गाली खाने हो कि बासिँदै लभ you भन्ने हो कि।
धेरै बेरपछि मैले कल उठाएँ। हेलो, सुत्यौ? उताबाट सिधै प्रश्न आयो। तपाईँ भन्छ जस्तो लागेको थियो, तर तिमी भनेपछि आज दाजुको सट्टा उनले गाली दिने पनि म सुन्न तयार थिएँ। छैन, निद्रा लागेन। तिमी सुतेको छैनौ? I want to meet you right now. हजुर? मैले फेरि प्रश्न गरेँ, हजुर? 15 मिनटमा मेरो घर अगाडि आएर कल गरेर छिटो, म बाहिर छु। कल काटियो। रिस पनि उठ्यो, डर पनि लाग्यो। मायाको कुरा हो, गाली खान भए पनि जानै पर्यो। बाइक झिकेँ मैले। दाइले कता गएको भन्नुभयो। साथीको बर्थडे छ, 1 बज्न लाग्यो अनि सरप्राइज दिन हिँड्या भने। कसरी भन्नु दाइ, तिम्रो भाइले आज गाली खान हो कि कुटाइ खान हिँडेको भनेर। बाइक तुफानमा उडाएँ र म उसको घरमुनि गएर उसलाई कल गरेँ। उनले त्यो बिजुली अफिसभित्र गएर बस्नु, म त्यहीँ आउँछु भनिन्। दाजुलाई उठाएर मैले सबै भने। बुढा त्यहीँ बस्थे। शनिबार अनि अरू बेला चाहिँ बिहान 5 बजे गएर 8 बजे आउँथे। घर नजिकै थियो, हिँडेर 5 मिनट लाग्ने ठाउँमा। दाजुले नि भाइ हार्दिक श्रद्धाञ्जली है भन्दै ढोका खोलिदिए। बुढा। म भित्र गएर बसेँ। उनी आइन्, तर त्यो बाइकमा बस्ने पछाडिको साथी पनि सँगै थिइन्। उनको नाम अस्मिता थियो, फेसबुकमा देखेको थिएँ अघि। क्रिस्मा सरर आएर मलाई एक झापड हानिन् अनि आफै रुन थालिन्। होइन, झापड खानु मैले अनि रुने चाहिँ ऊ। ठिकै छ, कुट्न मन लागेको भए कुट्दा हुन्थ्यो, तर साथीको अगाडि नकुटेको भए हुन्थ्यो। मैले भने I'm so sorry, नराम्रो लाग्यो भने म जस्ट तिमीलाई सरप्राइज दिन चाहन्थेँ। अनि मलाई थाहा थिएन त्यो क्याफे तिम्रो दाजुको हो भनेर, प्रमिस। अनि क्रिस्माले रुँदै ड्याब्रो स्वरमा भनिन्, के सोचेर त्यो सब गर्यौ? के सम्बन्ध छ हाम्रो? साथी सोचेर मैले बोलाएँ, तिम्रो अनुहारले कसैको याद दिलायो अनि तिमीलाई बोलाएँ, तिमीले के सोच्यौ? म भावुक भएको थिएँ। अनि मैले उसलाई बिस्तारो सानो स्वरमा भने, त्यस्तो केही सोचेकै थिइनँ कसम। कुरा गरेर सिधै म क्याफेमा गएँ अनि बेलुका तिमीसँग भेट भयो। I'm so sorry, अबदेखि कहिल्यै भेट्दिनँ, बरु तिमी भन्छौ भने, बट प्लिज I'm sorry. अनि उसले आँसु पुस्दै भनिन्, बुद्धु कहिले भेट्दिनँ अरे, अनि म चाहिँ के गरेर बस्ने एक्लै? हजुर, म चाहिँ सोच्दैछु भन्ने मलाई आफै थाहा थिएन। त्यो बेला मैले कसम केही पनि बुझिनँ। अनि क्रिस्माले फेरि हाँस्दै भनिन्, मलाई माया गर्छौ? के भन्नु, खुसीले सोधेको हो कि रिसले सोधेको हो? तर त्यो बेला दाईको याद आयो। पक्कै बुढाले घरमा सबै भने होला, बहिनीको खुसी के के जाँदै भन्दै थियो अघि पनि, सायद उताबाट कुरा भयो होला। अनि मैले पनि लजाउँदै भने, गर्छु, तर आजको सरप्राइज तिमीलाई इम्प्रेस गर्नको लागि होइन, मलाई मन लाग्यो अनि गरेको, पट्याउन खोजेको होइन अरे? उनले अचानक सोधिन्। दाजु साला हैजा रहेछ, सब भनेछ होइन, केटा केटाको बिचमा के के कुरा हुन्छ बहिनीलाई भन्ने हो त। अनि म हाँस्दै भने, होइन होइन म जिस्केको। अनि उनले फेरि मलाई भनिन्, तर म पट्टिएँ, तर प्रमिस गर कहिले छोडेर जाँदैन मलाई। अनि म उसको हात समात्दै भने, प्रमिस। झ्याप्प अँगालो हालिन रुन थालिन्। साँच्चीकै उसको दाजुले भनेको हो रहेछ, केही ठुलो कुरा छ जसले उसलाई यति कमलो बनाएको छ, या भनौँ यति इनोसेन्ट बनाएको छ। समय आउँछ म त्यो पक्कै सोध्नेछु। उनले यस्तो टाइट हग गरेको थिइन् कि मानव वर्षौँपछि कोही आफ्नो भेटियो जोसँग रुन सक्छिन्, खुल्न सक्छिन्। जति गरे नि केटाको मन कमलो नै हुन्छ। म पनि रुन थालेछु। उनले मेरो आँसु पुछेर भनिन् अनि फेरि हग गरिन्। हिजोसम्म जसलाई हेर्नको लागि यति दुःख गरे, आज उनी रातिको 2 बजे मेरो अँगालोमा थिइन्। 24 घण्टामा मान्छेको जिन्दगी कहाँबाट कहाँ पुग्दो रहेछ म बुझ्दै थिएँ। मैले टाउको उठाएर अस्मितालाई हेरेँ। उनी खुसी थिएनन्, उनको आँखामा पनि आँसु थियो, तर मुहारमा खुसीको होइन दुःखको। निकै बेरपछि उसले मलाई छोडिन् र हात समाएर भनिन्, सोहन जे भन्छौ जहाँ लान्छौ म तिम्रो छाया बन्न तयार छु, तर प्लिज कहिले छोडेर नजानु, अब म सक्दिनँ फेरि टुट्नको लागि। कुट मार तर बाँचुन्जेल मलाई नछोड। म झन् गहिरामा छिर्दै थिएँ। उसलाई म मन पर्यो, मैले मन जितेँ। अरू केटीले भन्दैनन् मन परे पनि, तर उसले भनिन्। मैले माने यो सब, तर नछोड यो सब। केही कुरा त छ धेरै गहिरो, मलाई सोध्नु थियो, तर उनी सोध्ने हालतमा थिएनन्। अनि मलाई केही फरक पर्दैन पनि थियो उसको पास्टको बारेमा। मेरो प्रेजेन्ट अनि मेरो फ्युचर उनी हुने पर्यो, तर जान्ने मन त हुन्छ नि। म उसको अनुहारमा हेर्दै थिएँ, तर मनमा हजारौँ प्रश्नहरू थिए जुन अझ अलपत्र परेर बसेका थिए। उनी मेरो अङ्गालोमा थिइन् अनि म गहिरो सोचमा। केही समय बसियो र उनी त्यहाँबाट लागिन्। अनि म बाइक झिक्ने बेलामा उसको साथीले भनिन्, सुन न, म पनि सोहनसँग जान्छु है, मलाई घरसम्म पुर्याइदिनुहुन्छ नि यतैबाट। अनि कृष्णले उसलाई हेर्दै भनिन्, अनि अघि घरमा कोही हुन्न भनेको होइन? पर्दैन, भोलि जानु। सोहन तपाईँ जानु। हस्, मैले बाइक अघि बढाएँ। अब के थियो, लभ पर्यो। विश्वास नै लागेको छैन। उनी क्रस थिइन् मेरो हिजोसम्म, आज गर्लफ्रेन्ड छिन्। यति छिटो बसेको माया छिटै सकिने हो कि? तर उसको आँसु, माया त धेरै छ थाहा भयो, तर बार बार उसको दाजुले अनि उसले अब नरुवाउनु, अब नछोड्नु, अब सक्दिनँ, अब बाँच्दिनँ, यो अब को हो, को थियो? हे जे भए पनि हामी एक भयौँ, काफी छ, एक सोला। सम्झाएर घाउ बल्झाउन चाहन्न म। म खुसी थिएँ, ओठमा हाँसो आफै आउँदो रहेछ। साँच्चै भन्नुपर्दा गर्लफ्रेन्ड त पहिला पनि थिए, तर कृष्णसँग किन किन सम्बन्ध धेरै नै मलाई पुरानो लाग्यो। म घर पुगेँ, सुतेको थिएँ। आज धेरै मजाले निद्रा लाग्यो। बिहान 9 बजे उसको कलले आँखा खोल्यो। Hello, morning Sohan. Morning, के गर्दै हुनुहुन्छ? यसै हजुरलाई याद गर्दै थिएँ अनि खाजा खाँदै थिएँ। तपाईँ? म उठ्दैछु भर्खर, तिम्रो कल आयो, तिम्रो कलले उठायो। हेर अल्छु, लु उठेर फ्रेस हुनु त, अनि भरे भेट्नुपर्छ है। हस्, सी you. अब ल परिसक्यो, हिजो परेको होस् कि वर्षौँ पहिले परेको होस्, हरेक दिन स्पेसल बनाउनु छ। मजाले चिनिन्छ के मनपर्छ के मन पर्दैन, खानादेखि लिएर कुकुर बिरालो जङ्गल सहर लुगा लिपस्टिक रङ सबै याद हुनु जरुरी छ। फेरि झगडाको निहुँ नै त्यही हुन्छ भन्ने मलाई थाहा थियो। धेरै प्रेसर हुन्छ नि हामी केटाहरूमा, तनाव हुँदाहुँदै पनि याद गर्नुपर्ने। फेरि उनीहरूलाई सबै यो याद हुन्छ, खै लेखेर रट्छन् कि के हो। नुहाइ धुवाइ सकियो, भाउजूलाई सबै कुरा भने, उहाँ पनि खुसी हुनुभयो। एक्लै बस्दा बस्दा उहाँ पनि बोर हुनुभएको थियो। साथी आउँछन् भन्दै हुन्थ्यो। अब कहिलेकाहीँ दादालाई भन्ने हिम्मत आउँदैन थियो अनि भाउजूलाई सुनाउँथे। अब भाउजूले दादालाई कहिले भन्नुहुन्छ त्यो मलाई थाहा छैन। मामुसँग बोलेर खाना खाएर त्यो सानो एउटा कविता लेखेर उसलाई भेट्न बुलेट बाइकमा म अघि बढेँ। म आएको परेबाट थाहा पाउँछिन्। घरमै बोलाइन्। गाह्रो लाग्दै थियो, हिजो लभ परेको आज घरमा, तर कुनै न कुनै दिन त जानु नै थियो। त्यो कुनै दिन आज सही म लागेँ। संस्कारी त म होइन, तर हजुरआमाको खुट्टा ढोगेँ अनि मामा बाबुलाई दर्शन गरेँ। दाजु क्याफेमा रहेछन्। मेरो स्वागत होइन, महास्वागत गरियो, मानौ मन्दिरमा चढाउन लागेको बलि हो। हरेक दिन म अचम्मित हुँदै थिएँ उसको परिवारको आचरण देखेर। म अचम्मित हुँदै सोफामा बस्न लागेको थिएँ। उनले रुमबाट बोलाइन्, यतै आउनु न मेरो रुममा। अनि मैले आत्तिँदै भने, होइन होइन ठिकै छ, किनकि पुरै परिवारको अगाडि म कसरी उसको रुममा जान सक्छु। अनि मैले भन्न नपाउँदै मामुले थप्नुभयो, जानु बाबु, हामी बुढाबुढी के के गफ गर्छौँ, तपाईँलाई अल्छी लाग्छ। ए हस् भनेर म भित्र लागेँ। नयाँ मान्छे कसैको घरमा पहिलोचोटि जाँदा के हुन्छ, फोटो एल्बम सो कहिले बच्चादेखिको पालाको फोटो देखाएर देखाउन थालिन्। अनि म बिचरा ए हो र, ए लौ, योदेखि केही बोल्नै सकेको थिइनँ। एक्कासी मामुले भन्नुभयो, कृष्णा ढोका लगा त।
शेरुलाई छोडिदिन आँटेको, फेरि बाबुलाई टोक्छ भित्र आएर। हस् मामु, लगाए। म अचम्मित हुन पनि मजाले पाएको थिइनँ। आमाले भन्नुभयो, चुकुल पनि लगाए, त्यसले त ठेलेर खोल्छ नि ढोका। हस् आमा। उनले चुकुल लगाइन्। यहाँ मेरो होस उड्यो। यो कस्तो खालको परिवार हो कि के हो? यदि म क्रिस्माको ठाउँमा भएको भए, क्रिस्मा मेरो घरमा आउँदा सुरुचोटि मेरो परिवारले भित्र लैजा, ढोका लगाएर बस भन्दाखेरि बाहिर कसैले सुन्नु भन्दा त्यो मान्छे पागलै हुन्छ होला। हे भगवान्, यो कस्तो दुविधा हो। म बुझ्न खोज्दै थिएँ। उनले ढोका लगाएर अचानक भनिन्, कस्तो गर्मी है। क्रिस्माले माथिको सर्ट खोलिन्। यदि उसको त्यो इरादा हो भने म त्यो मुडमा थिइनँ। झन् अगाडि परिवार बस्दाखेरि त कदापि नै। केटा हुँ थाहा छ, तर पागल त होइन नि। उनी मेरो अगाडि मात्र भित्री एउटा समेजमा थिइन्, जुनबाट उसका स्तनहरू स्पष्ट देखिएका थिए। नचाहँदा नचाहँदै पनि मेरो आँखा त्यहाँ पुग्छ, के गर्ने, जातले पाएको केटा चाहिँ परे। साँच्चै ननाटी भन्नुपर्दा म जन्मसिद्धि भर्जिन थिएँ। गर्लफ्रेन्ड नभएको होइनन्, सेक्स नभएको हो। त्यो अवस्थामा मैले केटी भिडियोमा मात्र देखेको थिएँ, त्यो पनि टोइलेटमा साउन्ड पुरै म्युट गरेर। अब के सोच्नु म त्यहाँ? मैले हेरिनँ उनलाई, तल घोसिएको घोसिए भए। हुनसक्छ उनलाई साँच्चीकै गर्ने भएको होला, हुनसक्छ कुकुरले आएर टोक्छ भनेर ढोका लगाएको होला, हुनसक्छ उसको इरादा गलत छैन होला। म धेरै सोच्दैछु। मेरो कुनै गलत हरकतले आफ्नो सम्बन्ध बिगार्न चाहन्न म। उसलाई गर्ने भयो, मलाई भएको छैन, बस सकियो। यो कुनै प्रोन मुभी होइन, यो रियल लाइफ हो। म सोचेर बसेको मात्रै थिएँ। उनले अचानक सोधिन्, सोहन। हजुर। Are you virgin? हे ईश्वर, मेरो परीक्षा लिन बन्द गर, मसँग यति धैर्य धारण गर्ने शक्ति छैन। मैले एल्बम देखाउँदै भने, यो सानोको फोटो कसको, कति क्युट। म टार्न खोज्दै थिएँ। उनले फेरि मलाई हेरेर भनिन्, म के सोध्दैछु, are you virgin? नै। Oh, when you lose your virginity? Sorry, मैले फेरि उसलाई प्रश्न राखेँ। उनले फेरि मलाई भनिन्, when you lose your virginity? Really? 7 बिलियनभन्दा बढी मान्छे, खरबौँ पशुपक्षी, सिङ्गो पृथ्वी, आकाशगङ्गा, ब्रह्माण्ड, अनि भर्खरै आएको फिल्ममा बाहुबलीलाई कटप्पाले किन मारो भनेर हजारौँ प्रश्नहरू छन्। यतिका विधि कुराहरू छन् गर्नको लागि, तर उनले यो सबै कुरा छोडेर उनको प्रश्न थियो, तिम्रो कुमारत्व कहिले तोड्यौ? अनि म पनि लजाउँदै भने, पहिले 12मा आउँदाखेरि। अनि तिम्रो कलेज कहिले सकिन्छ? मैले कुरा टार्दै थिएँ, किनकि तिमी भर्जिन छौ कि छैनौ भनेर मलाई सोध्नु नै थिएन, किनकि मलाई फरक पर्दैन थियो। हो, थोरै मन दुख्ला, तर फरक पर्दैन। अनि उनले भनिन्, अब 1 वर्ष छ। अनि के भएर छुट्यो तिम्रो रिलेसन? म थोरै रिसाएँ। मैले भने, उसको बिहे भयो, म सानै थिएँ अनि गरिनँ। झुट बोल्ने नै भए जे बोल्दा पनि भइहाल्यो नि। अनि क्रिस्माले फेरि सोधिन्, अनि सानो मान्छेले सेक्स चाहिँ गर्यो? I know, अहिले केटाकेटी बराबर छन्, ट्रस्ट मी, तर केटीको मुखबाट यस्तो शब्दहरू सुन्दा कति अक्वर्ड फिल हुन्छ। अनि मैले हाँस्दै भने, होइन, त्यस्तो बिहे गर्ने बेला भएको थिएन नि, त्यही भएर। मैले यहाँ ठाउँ पाएँ उसको एक्स बोयफ्रेन्डको बारेमा सोध्नको लागि, जुन मनमा हिजोबाट बसेको थियो। अनि सोधी पनि हालेँ, तिम्रो एक्स बोयफ्रेन्ड थियो? भोक लागेन? उनले अचानक प्रश्न राखिन्। मैले पनि भने, लाग्यो हल्का, जाउँ केही खाएर आउनुपर्छ। हस्। त्यो बेला त दिमागमा आएन कि उनले कुरा टारेको हो भनेर। बल्ल यो कोठाबाट छुटकारा पाइयो भनेर हतार हतार बाहिर जान लागेको थिएँ। उनले भनिन्, पर्ख है, म लुगा फेरिहाल्छु। हुन्छ, म बाहिर बसेको हुन्छु। होइन होइन, केही हुन्न, यहाँ बस्दा, I trust you. But I can't trust myself चुडेल। अनि एउटा कोठा छ, बाहिर 3 जना बस्नुभएको छ परिवार।
अनि तिमीसँग अघि छिर्दाखेरि तिम्रो एउटा लुगा थियो, अहिले बाहिर निस्किँदा अर्को लुगा छ, उहाँहरूले के सोच्नुहुन्छ? म मनमा नै उसलाई गाली गर्दै थिएँ। अनि मैले उसलाई कल गरेँ, होइन होइन प्लिज म बाहिर जान्छु नि क्रिस्मा प्लिज। नाइ नै पर्दैन वेट। उनले लुगा खोल्न थालिन्। म नाइ भनेर हतार हतार आफै ढोका खोलेर बाहिर गएँ। अनि फेरि सम्झेँ, ला सेरू पो थियो त। मैले मामुलाई भने, मामु सेरू कता छ? उहाँले म बाँच्छु भन्नुभयो र एउटा कोठामा जानुभयो अनि एउटा सानो बिरालो बोकेर ल्याउनु भयो। एक्सक्युज मी, सेरू मतलब बिरालो, अनि बिरालोले टोक्छ भनेर छोरीलाई एउटा केटासँग बन्द गराउने कोठामा। मेरो हातखुट्टा गल्न थाल्यो। क्रिस्मा बाहिर निस्किन्, खाजा खान होटल गयौँ, मोमो खाइयो। अनि त्यही एउटा कोकमा दुईवटा पाइप हालेर रोमान्टिक मोमेन्ट, एकअर्कालाई मोमो खुवाइदिने, हात समाएर कुरा गर्ने, बिहेपछि हनीमुन कहाँ जाने, नानी कति जन्माउने, नाम के राख्ने, यस्ता उस्ता क्रियाकलाप सकेर मैले उसलाई घर पुऱ्याइदिएँ। अनि म लागेँ केटाहरूसँग पार्टी त दिनै पर्यो। एउटा होटलमा भेट भयो। अब के एक्सपेक्टेसन राख्नुहुन्छ, साथीले गर्लफ्रेन्ड बनायो भन्दा अरू सबै सिङ्गल छन्। भाउजूलाई भनेर एउटा केटी मिलाइदिन अरे। मैले क्रिस्मालाई कल गरेँ, हेलो बेबी सुन न, मेरो साथी प्रकाश छ नि, उसलाई अस्मिता मन पर्यो अरे। अनि क्रिस्माले हाँस्दै भनिन्, हो र, हुन्छ म कुरा गरिदिन्छु, हजुर सँगै हुनुहुन्छ अहिले? अँ सानो गेट टुगेदर थियो अनि सँगै छु। ए हस्, ढुक्क हुनु भनिदिनु है, भाउजू छ नि। हस्। केटो मक्ख परेर हाँसिरहेको छ। उता अर्को साथी इमोसनल भइदिइरहेको रहेछ, के भयो भनेको, मलाई पनि केटी चाहियो अरे। दलाल त होइन नि यार। मैले फेरि कल गरेँ, बेबी स्नेहा छिन् नि? अँ छ त, शुभमलाई मन पर्यो अरे। उनी फेरि मजाले हाँसिन्, ल ल त्यहाँ नै कुरा गरिदिन्छु, ढुक्क हुनु, love you baby bye. Call राखियो। अब दुईजना मक्ख थिए, म पनि खुसी। तिनजनाको गर्लफ्रेन्ड भएपछि बाइकमा घुम्न जाने भनेर सानैदेखि प्लान गर्थ्यौँ, अब पुरा हुनेवाला देखिन्थ्यो। एउटा एउटा बियर अनि कुखुराको जाँते एक एक प्लेट बजाएर हामी घरतिर लाग्यो। आज नै बेटमा लडेँ। फेसबुकमा अस्मिताको म्यासेज देखेँ, यो केटी निकै ढिपै गर्छिन् मलाई। के गर्दै हुन्छ सोहनजी? अनि मैले अस्मितालाई भने, भर्खर आएको, सुत्न लागेको, अनि हजुर के गर्दै? अनि अस्मिताले अचानक भनिन्, सुन्नु न हजुरसँग भेट्नु थियो। कहिले भेट्ने थियो? हुन्छ भोलि क्रिसमससँगै आउनु न है। होइन होइन एक्लै। मलाई राम्रोसँग थाहा थियो अहिले सायद क्रिसमससँगै छिन् अनि मेरो मन चोर्न खोज्दैछिन्। म यति लाटो पनि छैन नि, पहिला पनि एकजना केटीले त्यस्तै गरेकी थिए। होइन होइन एक्लै त अलिक गाह्रो हुन्छ, कुनै दिन भेट्छु नि है, सरी सोहनजी प्लिज। मैले रिप्लाई गरिनँ। हुनसक्छ साँच्चीकै बोलाकी हुन्, अहिले सायद एक्लै छिन्। बाइकमा टाँसिएको देखेरै मसँग सङ्घाता लागेको थियो। आज थाहा पनि भयो कि सायद उता पनि माया प्रेमको कुरा छ होला। तर म क्रिस्मालाई धोका दिने सोचमा थिइनँ। धेरैले होइन धेरैको माया दिउँ भन्ने सोचको व्यक्ति म। अनि राति जहिले उनीसँग कुरा हुन्थ्यो। राति मुख छोपेर गर्लफ्रेन्डसँग कुरा गर्नको मजै बेग्लै हुँदो रहेछ। सासले बोल्नुपर्छ। घरमा कहिलेकाहीँ कुरा हुँदा भन्नुहुन्थ्यो, राति के हो जहिले खासको चल्छ त, सुत्नुहुन्न क्या हो? अनि म लाजले भुतुक्कै। एक दिन दुई दिन गर्दै 6 महिना भइसक्यो हाम्रो रिलेसनको। हाम्रो रिलेसन शुद्ध थियो, पवित्र। अस्मिताको म्यासेज मैले कहिले हेरिनँ, उनले बोलाइरहेकी हुन्थिन्। ग्रुप च्याट बनाएका थियौँ, केटाहरू अझै प्रोसेसमा थिए। हामी दुईजना अनि अस्मिता, स्नेहा, प्रकाश, शुभम अनि अरू दुई तीनजना केटीहरूलाई हालेर हामीले एउटा जीसी बनाएको थियौँ। तर क्रिस्मा बाहेक कोहीसँग पनि मेरो पर्सनल च्याट भएन। यो 6 महिनामा धेरै पटक किस भयो। पहिलो किस भनेको फिल्म हलमा भएको थियो। अनि यो किस गर्दाखेरि किन हात उसको छातीतिर जान्छ भन्ने कुरा मैले आजसम्म बुझिनँ। अब त यता दाजुलाई पनि थाहा भइसकेको थियो। लगभग सबैतिरबाट बिहेको कुरा हुन थाल्यो। हामी लगभग सबै खुसी थियौँ। सबै होइन, लगभग सबै। क्रसलाई गर्लफ्रेन्ड अनि गर्लफ्रेन्डलाई वाइफ निकै कमले मात्रै पाउँछन् यस्तो भाग्य। बाइकमा टाढा बस्ने गरी जाउँ भनेर उनले मलाई आग्रह गरिन्। मैले नाइ भन्न सकिनँ। धरानदेखि माथि बेरटार भन्ने ठाउँ रहेछ।
त्यहाँ चिसो चिसो मौसम, बस्न धेरै रमाइलो हुन्छ भनेर हामी बिहानै खाना खाएर त्यतातिर लाग्यौँ। भ्यू टावरबाट धरान सबै देखिने अनि बेला बेला तुसारो अनि बेला बेला घाम, एकदम मोहित ठाउँ। दिनभरि घुम्यो अनि साँझमा खाना खाएर रुममा। त्यो बेलासम्म केही सोची आएको थिएन। मनमा थियो सायद आज केही हुन सक्छ, तर कन्ट्रोल गर्छु भनेर म तयार बसेको थिएँ। रुममा दुईवटा बेड थियो। हामी यता र उता बसेर कुरा गर्न थालियो अनि एकअर्कालाई हेर्दै हामी सुत्न लागेको थियौँ। सायद हनुमानजीलाई यो मन परेन होला। बेला नको बेला त ठुलो पानी पर्न थाल्यो अनि पानी सँगसँगै त्यो चट्यान, त्यो गड्याङ गुडुङ, मेरो पनि सातो गयो। बिचरा क्रिस्माको के हालत भएको होला। निन्द्रा परेन। म उसलाई हेरिरहेको थिएँ। उनले सानो स्वरले मलाई भनिन्, बाबा सुत्नुभयो? नै, निन्द्रै लागेन मलाई पनि। उनी एकछिन चुप लागेर फेरि भनिन्, बाबा यहाँ आउन मिल्दैन, कस्तो डर लाग्यो। त्यो बेला मेरो आँखामा आँसु आएको थियो। यति माया लागेर आयो। म जुरुक्क उठेर उसको बेडमा गएँ। जाडो धेरै थियो, तीमाथि पानी परेको रोमान्टिक मौसम अनि छेउमा यति माया गर्ने उनी। त्यो दृश्य अझै पनि आँखा अघि आउँछन्। सम्झिँदा अझै पनि रुन मन लाग्छ। निस्वार्थ प्रेम थियो मेरो अनि उसको। मेरो काँधमा उसको टाउको थियो। मेरो छातीमा हात राखेको थिएन उनले। उनलाई मेरो दारी एकदम मनपर्ने। दारी काट्नुभयो भने म कहिले बोल्दिनँ भन्थिन्। अनि आँखा अनि ओठ, उनको तारिफ सुनेर मक्ख पर्ने बानी परिसकेको म ऐना हेरेर मुस्कुराइरहेको हुन्थेँ। कपाल काट्न जाँदा ठाकुर दाइले दाजु दारी चाहिँ झुक्केर पनि नचुनु है भनेको थिए। धुम्रपान नगर्ने भएकाले होला उसको भन्दा धेरै पिङ्क थियो मेरो ओठ। उनी मेरो ओठ बारम्बार चुमिरहेकी हुन्थिन्। म केही बोल्दै गर्दा एक्कासी वरपर कोही छ नहेरिकन मेरो ओठ चुम्न पुग्थिन्। बेला बेला त रिस पनि उठ्थ्यो, तर उसको त्यो इनोसेन्ट अनुहारको अघि म लाचार भएर आफ्नो आँखा बन्द गरिदिन्थेँ। एकचोटि फोनमा कुरा गर्दा गर्दै राति 2 साढे 2 भएको थियो। बेबी मलाई हेर्न मन लाग्यो भनिन्। अनि म पनि पागल जाडोमा बाइक झिकेर उनको घर पुगेँ। अनि बिजुली अफिसको त्यो ढोका खोल्न लगाएर हामी अफिसभित्र गयौँ। रात परेको थियो अनि उनी तल्लीन थिइन् मेरो ओठमा। छुट्ने मन नलाग्ने उसलाई भेटेपछि। अनि साँच्चीकै सेरुले टोक्यो। हस्पिटलमा सुई हानेर मेरो हालत खराब भएको बेला ती सारा बिरामीको अगाडि मेरो ओठ चुम्न उनी पुगेकी उनी को छु, को छन्, कहाँ छु केही हेर्दैनथिन्। त्यो रात मेरो ओठबाट खुन निस्किन मात्र सकेको थिएन। बेलेटारमा जिन्दगीभरिको सम्झना हुने गरी याद समेट्न लागेको थियौँ। एकअर्कामा हराएका हामी आज संसार घुमिसक्दा पनि त्यो रात बिर्सन सकेको छैन। उनी मलाई चुम्दै मेरो माथि आएर बसिन् अनि म सोझो भएर उसलाई हेरिरहेको थिएँ। कन्ट्रोल गर्छु भनेर धेरै सोचेको थिएँ, तर सोच सोच मात्रै भयो। बिहे हुने कुरा छ, दुईजनाकै परिवारलाई थाहा छ। अब यो बेला पनि नाटक गरिस् भने त सोहन, तँ जति मूर्ख संसारमा कोही छैन भनेर मनले भन्यो। मेरो माथि बसेर मेरो हात उसले समाएर मेरो निधार, मेरो गाला, आँखा, चिउँडो, मेरो ओठ अनि मेरो घाँटी उनले बारम्बार चुम्बन गरिरहेकी थिइन्। त्यो चुम्बन घाँटीमा आएपछि त म सर्लक्कै गएँ। मैले नि त्यही गरेँ जे जे उसले गरिन्। आजसम्म नगरे पनि जोनीजीले बच्चैबाट सिकाउनु भएको थियो। सायद मैले पहिलोचोटि प्रोन मुभी हेर्दा म कक्षा 8मा पढ्थेँ होला। एकअर्काको चुम्बन लिँदा लिँदै कुन बेला हामी सम्पूर्ण लुगा खोलेछौँ थाहा नै भएन। मजाले हेर्ने भए अझै सायद मेरो घाँटीमा त्यो दागहरू देखिन्छ होला। म त्यो बेला त आँसु आँसु भएको थियो, त्यसरी टोकेकी थिइन्। मेरी क्रिस्मा साँच्चीकै चुडेल थिइन्। मैले पनि उसको छातीको अलिकति माथिको भागमा टोकिदिएँ। मेरो दारा छ। मैले जोडले टोकेको थिएँ, तर उसलाई दुखेन कि, न आया भनिन् न भयो भनिन्। मैले आफै छाडेँ। खुन आएछ। मलाई डर लाग्यो। उनी आँखा चिम्लेर खटपट गरिरहिन् अनि म सानो बच्चा जस्तो तल्लीन थिएँ उसको स्तनमा।
उनी आफ्नो हातले मेरो शिर झन् दबाउँदै बसेकी थिइन् र उनले मलाई माथि बोलाएर मेरो कानमा आफ्नो जिब्रो हालिन्। सुन्दा र भन्दा सायद अलिकति अप्ठ्यारो फिल लाग्ला, तर त्यो बेला त्यो मजा मलाई कुनै पनि गाँजाले पनि सायद कुनै मान्छेलाई दिँदैन होला त्यस्तो लागेको थियो। उसलाई तल राखेर म माथि आएँ। मेरो हात उसको स्तनबाट हट्न मानेको थिएनन्। हामी पूर्ण रूपले निर्वस्त्र हुँदा पनि भेलडालको चिसोले हामीलाई छुन सकेको थिएन। हामीलाई पसिना आउँदै थियो। मैले त्यहाँ देखेँ उसको ढाडमा एउटा ठुलो दाग थियो, आगोले डढे जस्तो। उसले जन्मदेखिको दाग भनिन् अनि मलाई आफ्नो छेउमा बोलाएर बिस्तारो कानमा भनिन्, सायद हेरेको किन नराटी भन ल, एउटा कुरा सोध्छु। हुन्छ भन न। तिमी भर्जिन हो नि? मैले त्यो बेला झुट बोल्न सकिनँ। मैले आफ्नो टाउको लाजले हल्लाउँदै भने, अँ थाहा थियो क्या मलाई यति सोझो बुढा पायो भनेर, अनि किन अस्ति झुट बोलेको त? एक्कासी सोध्यौ अनि के भनौँ के भन्नु भए, पागल। अनि जे जे गर्नु थियो उनले आफै गरिन्। म त यसै पनि सिकारु मान्छे, बढी जान्ने बाटो भएको राम्रो होइन नि। मैले सोचेको सही थियो, उनी भर्जिन थिएनन्। मलाई फरक पर्दैन थियो, मलाई जान्ने मन पनि छैन अनि यो सोध्ने समय पनि थिएन अहिले। संसारमा पहिलो रेकर्ड होला जहाँ यो सब हुँदाखेरि एउटा केटा मान्छेलाई दुख्दै थियो। जिन्दगीको अविस्मरणीय पलहरूमा यो पनि एउटा पल मेरो खास छ। यसै पनि पहिलो सम्बन्ध सबैलाई याद हुन्छ भन्थे। अझै पनि बेला बेला त्यहाँ गएको बेला त्यो होटल जान्छु, त्यो रुममा बस्छु अनि फेरि ताजा हुन्छन् उनले टोकेका घाउहरू, उनले गाडेका नङहरू। जब सम्झिन्छु उनको ओठको स्पर्शहरू अनि आँखाहरू आफै बन्द हुन्छन्। यस्तो लाग्छ मानौ उनी अझै पनि मसँगै छिन्, मलाई चुम्न कोसिस गर्दैछिन्। उनी मेरो टाउकोदेखि मेरो खुट्टासम्म उनले मेरो हरेक अङ्गलाई चुमिन्। म दह्रो भएर बसेको थिएँ। त्यो रात सकियो। बिहान उठ्नै मन छैन, न उसलाई छोडेर जान मन छ। मन नलागी नलागी हामी घर जान तयार भयौँ। लुगा लाएर बाहिर निस्केको फेरि किन के भयो, रुममा गएर एकअर्कालाई चुम्न थाल्यौँ अनि फेरि त्यो सब भयो जुन सब राति भएको थियो। अनि फेरि नुहायौँ सँगै। आजभोलि जिन्दगीमा सबै कुराहरू फर्स्ट टाइम हुँदैछ। यस्तो लाग्दैछ म फर्स्ट टाइम बाँच्दैछु, अनुभव गर्दैछु। जीवन के हो, यसलाई जीवन भन्दो रहेछन्। त्यो खुसी, म सास फेर्दैछु भनेको सम्झिँदा पनि एक किसिमले आनन्द आउँथ्यो कि म बाँचेको छु, मतलब म उनीसँगै छु। हामी खाजा खाएर घर लाग्यौँ। उसलाई घरसम्म छाडिदिएँ अनि म आफ्नो घरतिर लागेँ। घर पुग्न साथ भाउजूले मलाई अलिकति रिसाएर भन्नुभयो, बाबु हेर्नु, हाम्रो पनि लभ म्यारेज हो, तर यसरी अहिलेबाटै रात बस्ने गरी हिँडेको राम्रो होइन है, भोलि कसलाई के थाहा बा छुट्ने हो कि। भाउजू, मेरो जिन्दगी मेरो हिसाबले चलाउन पाउँछु नि म, जता रात बसे पनि होइन र। अनि रह्यो भोलि के हुन्छ भन्ने कुरा, आजबाट यस्तो कुरो गर्दै नगर्नु होला कि मसँग बोल्दै नबोल्नु। रातको निन्द्रा अनि हाम्रो मायामा एक्कासी प्रश्न उठाउँदा म अलिकति डराएको थिएँ। त्यही कारणले मैले भाउजूलाई त्यसो भने। खाना नखाई बेडमा ढल्केको म त्यहीँ निदाएछु। एकैचोटि बेलुका आँखा खुल्यो। त्यो दिन म किन उठेछु? सायद त्यही बेला सधैँको लागि सुतेको भए आज यो अवस्था हुँदैन थियो होला। त्यो दिन खुलेको आँखा मेरो आजसम्म निदाउन सकेको छैनन्। मेरो मोबाइलमा एउटा म्यासेज आएको थियो। फेक आइडी थियो, न कुनै फोटो थियो न कुनै अपडेट, भर्खरै खोलेको, मानौ मलाई नै म्यासेज गर्नको लागि खोलिएको होस्। त्यो मेसेज खोलेर हेरे एउटा भिडियो आएको रहेछ। करिब 5 सेकेन्ड मात्र भएको थियो म त्यो भिडियो हेरेको। म छाकाबाट झरे नै भएँ। मेरो हात खुट्टा सबै गले, टाउको तातेर फुट्ला जस्तो भयो। न आँसु रोकिन्छ न शरीर काम नछोड्छ। म पागल हुन लागेको थिएँ। करिब 12 मिनटको त्यो भिडियोमा क्रिस्माको एमएमएस थियो, या भनौँ काण्ड, सेक्स एमएमएस। त्यो पनि अरू कुनै केटासँग जसलाई म चिन्दिनँ।
मलाई थाहा छ उसको बोयफ्रेन्ड थियो, उनी भर्जिन छैनन्, तर यो सब देखेर संसारको कुन चाहिँ व्यक्तिले सहन सक्ला आफूले आफूलाई, जसलाई आफूले आफूभन्दा बढी माया गरेको छ। उसको एमएमएस भिडियो मोबाइल सेल्फी स्टिकमा लगाएर उनले आफै भिडियो लिँदै थिइन्। त्यो भिडियो क्रिस्माले खिचेको थिइन्। मैले त्यो मेसेज गर्ने को हो भनेर सोचिनँ, उसको एक्स बोयफ्रेन्ड नै होला, अरू यस्तो काम कसले गर्छ र। निकै बेरपछि लामो सास फेरे अनि बाहिर गए। भाउजू बस्नुभएको रहेछ। भाउजूले मलाई सानो स्वरमा भन्नुभयो, बाबु मैले नराम्रो भन्न खोजेको थिइनँ है, नरिसाउनु। मलाई झन् भक्कानो फुटेर आयो, जसको लागि आफ्नी आमासम्म भाउजूसँग लडे। आज उसको एमएमएस मेरो हातमा थियो। मैले भाउजूलाई सबै भिडियो देखाइदिएँ। उहाँ केही बोल्न सक्नु भएन। उहाँलाई थाहा थियो एकचोटि चोर आउँदाखेरि चोरलाई कुटेर पुलिसले मलाई पक्रेर लिएर गएको थियो। रिस उठ्दा म केसम्म गर्न सक्छु भन्ने। उहाँको आँखामा त्यो डर स्पष्ट देखिन्थ्यो। म बाइक झिक्न लागेँ। उहाँले कतै नजानु, अहिले दादा आउन दिनु भनेर धेरै जिद्दी गर्नुभयो, तर मैले मानिनँ। अनि मलाई दादाको कसम खुवाएर कि म बेलुका घरमै आउँछु जसरी भए पनि भन्न लगाएर छोड्नुभयो। म सिधै क्रिस्माको घरमा पुगेँ। सेरु फेरि झम्टेर आयो। रिसको बेलामा मैले एक लात्ती हानेको थिएँ, भित्तामा गएर बजारियो, सायद मर्यो होला। अनि म सिधै क्रिस्माको कोठामा गएँ। उसले मलाई देखेर आत्तिएर सोधिन्, कस्तो बाबा नभनी आउनुभएको, म त आत्तिएँ नि, हिजोको हाम्रै फोटो हेर्दै थिएँ, किन भिडियो बनाउन बिर्सेर? म रिसमा बन्दिहालेँ। हजुर एउटा कुरा भन, आज मलाई नलुकाइ है, तिम्रो एक्स बोयफ्रेन्ड थियो अनि के भएर छुट्यो? मैले धेरै सोधेँ, तिमीले जहिले टार्यो मलाई, आज भन कहाँ छ? को भन्नुभएको एक्कासी के भयो तपाईँलाई? उनी डराइन्। त्यही मान्छे जसको हातमा सेम टु सेम मेरो जस्तो ट्याटु थियो हनुमानको, अनि उसले कानमा दुईवटा टप लगाएको थियो। त्यो सुनेर उनलाई ठुलो झट्का लाग्यो। बेडमा थ्याच्च बसिन्। म एकोहोरो बोलेको बोलै थिएँ। मैले मुखमा आयो ती सबै भने। म अश्लील शब्द प्राय बोल्दिनँ, तर यो बेला मेरो रिस धेरै थियो। मलाई कसैलाई कुट्नुपर्ने थियो, नपाएपछि आफ्नो भडास निकाल्न म यसरी बोलेको थिएँ। हो, म उसलाई अझै पनि छोड्न सक्दिनँ, तर यो सब देखेर अन्धो भएर बस्ने कुरा पनि त भएन। उसले भिडियो बनाई त्यो ठुलो कुरा हो, तर त्योभन्दा ठुलो कुरो उनले त्यो कुरा मसँग लुकाइन्। अनि हिजो ढाडमा भएको दाग जुन उनले जन्म दाग भनेको थिइन्, त्यो भिडियोमा थिएन। म झन् झन् रिसाउँदै गएँ। मैले उसलाई भिडियो देखाएपछि उनी हेरेर रुन थालिन्। यस्तो लाग्यो मानौ भिडियोमा उनले कसैलाई पाए भन्दा पनि उसलाई एक प्रकारको आनन्द मिलिरहेको थियो। म पागल भएको थिएँ। त्यो बेला उसको बुवा मम्मीहरू सब बाहिर एकछिनमा भित्र आउनुभयो, दाई पनि आउनुभयो। मैले त्यो भिडियो देखाइनँ, तर उहाँहरूलाई सबै भने। उहाँहरू कति पनि अचम्मित थिएनन्, बस टाउको झुकेको थियो। जसको लागि आज म आफ्नो आमान समान भाउजूसँग लडेर आएँ, झगडा गरेँ। उसले मलाई यो दिन यस्तो झुट बोल्नुपर्छ। मैले पुरै क्रिस्माको पुरै घर उचालेको थिएँ। उनी जोर जोरले रुन थालिन्। सेरु बिरालो मरिसकेछ। म टाउको समाएर त्यो सोफामा बसेको थिएँ। एउटा कल आयो, सोहन, भिडियो मैले पठाएको, त्यसको बारेमा बुझ्ने भए म भए ठाउँ आउनु, म अस्मिता। एमएमएस हेरेर उसको घर पुगेपछि रिसले म आगो भएको थिएँ। अनि झन् आएको त्यो अस्मिताको कलले म पूर्ण रूपमा अन्धो भएँ। म बाइक लिएर सिधै अस्मिताको घरतिर लागेँ। उसको बाबा मामु बाहिर बसेर घाम तापिराख्नु भएको रहेछ। मैले जाने बित्तिकै प्रश्न गरेँ, अस्मिता खै? आन्टीले मलाई हेर्दै भन्नुभयो, माथि रुममा छे। म सिधै रुमतिर लागेँ। उहाँहरू छक्क परेर मलाई हेरिराख्नुभयो। म उसको रुममा गएर उसँग केही बोलिनँ। उसलाई केही सोध्ने न समय थियो न त्यति धैर्य। मैले देख्न साथ उसलाई चार झापड जोरले हाने। अस्मिताले रुँदै भनिन्, मेरो कुरा नसुनी एमएमएस तैँले पठाएकी होस्? मैले उसलाई सिधै प्रश्न गरेँ।
मैले हो, तर अरूलाई पठाएको छैन, तिमीलाई मात्र। मैले फेरि अर्को झापड। तँलाई लाज लाग्दैन? तैँले के गरिस् भन्ने कुरा केही थाहा छ? यतिसम्म गिट्सिस्? अरे म त हिजो अस्ति भेट भएको, त्यो त तेरो आफ्नै बेस्ट फ्रेन्ड थिए, बच्चीदेखिको साथी, तँलाई आफ्नो दिदी जस्तो मान्थे, तर तँ जस्तो आइमाई मैले जीवनमा भेटेको थिइनँ, बुझिस्? होइन, अस्मिताले मलाई रुँदै भनिन्, होइन तँ मेरो साथी होइन, म त्यसलाई न आफ्नो साथी मान्छु, न आफ्नो दिदी, न आफ्नो बहिनी। त्यो बोक्सी हो, त्यो अभागी हो, र त्यो सँगसँगै म पनि अभागी भएँ। अझै यस्तो कुरा? मैले उसलाई रिसले हेर्दै भने। मैले कृष्णलाई कतिपटक सम्झाएँ अस्मिताले मलाई मन पराउँछ होला भनेर, तर उसले त्यो कुरा सुन्न साथ मसँग रिसाएर मसँग बोल्दैन थिए। तर उसले भन्थे तेरो नियतमा दाग छैन। उसले मलाई धेरै सम्झाए, तर आखिर यो सब के को लागि? मेरो लागि त पागल रहेछस् बुझिस्, साइको। यति सुनेपछि अस्मिताले मलाई हेर्दै भनिन्, म होइन, त्यो कृष्ण पागल हो। त्यसको रुममा कहिले दबाई देखेको छु, कहिले याद गरेको छु के को हो भनेर? उसको रुममा दबाई धेरै हुन्थ्यो, मैले सोधेको पनि थिएँ, उसले सामान्य रुगाखोकीको भनेको थिइन्। आज अस्मिताको कुराले म झन् अचम्मित हुँदै थिएँ। मैले फेरि उसलाई रिसले भने, धेरै नबोल, के बोल्दैछु के गर्दैछु भन्ने कुरा याद छ कि छैन दिमागमा तेरो? उसको बाआमा ढोकामा उभिनु भएको थियो, केही नबोली चुपचाप। अस्मिताले फेरि रुँदै भनिन्, हो छैन, म पागल छु, के गर्छु, तर म त्यसको खुसी हेर्न सक्दिनँ। जसरी त्यसले मेरो खुसी खोसी, म पनि त्यसरी नै त्यसको खुसी खोज्नेछु जीवनभर। बिहान मलाई सुनाइ तिमीहरूको हिजो राति के के भयो भनेर। मैले त्यो हेर्न सकिनँ, मैले त्यो सुन्न सकिनँ, म सक्दिनँ पनि। अनि म यो सुनेर रिसले झन् धेरै रिसाले आगो आगो भएको थिएँ र उसलाई भने, आखिर यो सब के को लागि? म चाहिएको थियो या एक रात? अनि यो सुनेपछि उसको मामुले भन्नुभयो, बाबु के भन्नुभएको? तपाईँहरू चुप लाग्नुहोस्, थाहा छ छोरी के गर्दैछ, कस्तो बाटोमा हिँड्दैछ भन्ने, के गरे यसले थाहा छ? यही हो तपाईँहरूको संस्कार। अस्मिताले मलाई तान्दै भनिन्, उहाँहरूसँग के कुरा गर्छौ, मसँग गरेन। यहाँ तिमी मेरो हुनुपर्छ, होइन भने म त्यो भिडियो इन्टरनेटमा हालिदिन्छु अनि तिमी पनि त्यसलाई बिहे गर्दैनौ अनि म धेरै खुसी हुन्छु। पागल, तँलाई बोल्न लाज लाग्छ लाग्दैन? त मान्छे हो कि कुकुर? अरे कुकुर पनि इमान्दार हुन्छ, त उसको साथी छोरी जस्तो गर्नुभएको थियो उसले घरमा। तैँले जस्तो केटीले गरेर संसारमा पुरै केटीको नाम बदनाम हुन्छ, बुझिस्? म पनि त तिमीलाई माया गर्थेँ, अस्मिताले मेरो आँखामा हेर्दै भनिन्, म पनि त तिमीलाई माया गर्थेँ। तिमी बिजुली अफिसमा पाले दाईसँग खाना खाँदा बस्दा कृष्णाको घरबाट जहिले म हेर्थेँ तिमीलाई। मैले त्यसलाई देखाएको हो तिमी जहिले त्यहाँ आउँछौ भनेर। तिमी पहिला मेरो हक हौ, न कि त्यो बोक्सीको। मैले उसको बाबाआमालाई हेर्दै भने, तपाईँहरू कस्तो बाबुआमा, के भन्दैछ थाहा छ कि छैन, कि बहिरो हुनुहुन्छ? भोलि म पुलिसकोमा गएर भनिदिउँ सेक्स भिडियो पठाएर ब्ल्याकमेल गर्ने खोज्दैछ भनेर, समाजमा मुख देखाएर हिँड्न सक्नुहुन्छ? किन केही पनि भन्नुहुन्न? अनि उसको आमाले छोरीलाई तान्दै भने, तँलाई हामीले पहिले भनेको थियौँ नि, जे भयो भयो, अब यो भिडियो फ्याल्दै भनेर। त किन जिद्दी गर्छस्? तेरो जिद्दीले मरेको मान्छे फर्केर आउँछ? हामीलाई किन यति दुःख दिन्छौ तिमीहरू बारम्बार? म झन् सोचमा परेँ। उनीहरूलाई थाहा थियो भिडियोको बारेमा, अनि यो सब मेरो लागि होइन, निकै अघिबाट भएको हो। अनि मरेको मान्छे, को मान्छे मरेको थियो? मेरो दिमागको नसा फुट्न मात्रै बाँकी थियो। म झन्झन गहिरो सोचमा डुब्दै थिएँ। अस्मिताले रुँदै भनिन्, नाइ मामु, हामीलाई कति रुवाएको छ त्यसले, त्यसको आँसु सब नाटक रहेछ, बुझ्नुभयो? मैले कुरै नबुझिकन उसलाई भने, चुप, म बुझ्दैछु, त्यो केटा तेरो बोयफ्रेन्ड थियो अनि तँलाई छाडेर कृष्णसँग त्यस्तो गर्यो, ठिक गर्यो, तँ जस्तो केटी मायाको लायक पनि छैनस्, तँलाई त केवल रात बिताउनु छ। मेरो गालामा उसले एक झापड हानेर रुन थाली। मलाई झन् रिस उठ्यो। कुन्ताको केही नबुझेर मेरो दिमाग फुट्न लागेको बेला झन् उसकै ठुलो कुरा। मैले मुख छाडिदिएँ। आफै गल्ती गर्छेस्, आफै हात उठाउँछेस्, तँ केटा कहाँ छ अहिले? तँसँग मिलेको छ। आज म त्यसलाई पनि मारिदिन्छु, तँलाई पनि मारिदिन्छु। कुकुरको बच्चा साला कहाँ छ त्यो भन। मैले त्यो केटालाई पनि धेरै गाली गरेँ। ऊ त्यहाँ छ, जा मार। उनी रुन थालिन्। मैले भित्तातिर हेरेँ। त्यहाँ जुन केटाको एएमएसमा जुन केटा थियो त्यसको फोटो थियो र त्यो फोटोमा माला चढाइएको थियो। म त एकछिन डराएँ। मेरो दिमाग शून्य भयो। म फोटो हेरेर अस्थिर भएछु। म सोच्न थालेँ कि त्यो केटा को हो अनि कसरी। मेरो रिस मानौ पुरै गायब भयो। मेरो बोली आएन। म सोचेको सोचै थिएँ। अनि अस्मिताले आफै भन्न सुरु गरिन्। भित्तामा माला लगाएको फोटो देखाउँदै अस्मिताले मलाई भनिन्, त्यो भिडियोको केटा मेरो दाजु हो, अमर। त्यो बेला मेरो शरीर यसरी काम्यो मानौ म भित्र कुनै माता आइन्। मेरो काँडा उम्रियो। म त्यो बेडमा थुचुक्क बसेँ। उसले फेरि लगातार भन्न थालिन्, 4 वर्ष अघि उहाँ र क्रिस्माको भेट भएको। दादा जापानबाट आउनुभएको थियो। मेरो बर्थडेमा मैले नै उनीहरूको परिचय गराएको थियो, जुन मेरो भुल थियो। क्रिस्मा मेरो घरमा आउँथिन्। उनीहरू फेसबुकमा एड भएछन्, कुरा गर्न थालेछन्। मैले पछि उनीहरूको लभ परेपछि मात्र थाहा पाएँ। तर म कति धेरै खुसी थिएँ। मेरो सबैभन्दा मिल्ने साथी नै मेरो भाउजू भएर आउँछे। हामी कति कुरा गर्थ्यौँ यो बारेमा। दादा 2 महिना बस्नुभयो। त्यो 2 महिनामा तिम्रो हातमा भएको ट्याटु क्रिस्माको फेभरेट थियो। जाने बेलामा दादाले सरप्राइज दिन भनेर त्यो ट्याटु पनि खोप्नुभयो। अनि दुवैतिर घरमा कुरा भयो, अर्को छुट्टीमा आएर बिहे गर्ने भनेर। उहाँ जापान जानुभयो। उता गएपछि नि हामीलाई भन्दा धेरै उसलाई कल गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो। दादाले 15 दिनको छुट्टी मिलाएर 1 वर्षमै आउनुभयो। आउनु बित्तिकै उसको घर जानुभएछ। भ्यालेन्टाइन डेको दिन उसलाई सरप्राइज दिन भनेर, उसलाई सरप्राइज एकदम मनपर्छ। अनि एउटा ठुलो टेडी यता नपाएर धरानबाट किनेर ल्याउँदै हुनुहुन्थ्यो। अनि ल्याउँदा ल्याउँदै टिप्परले हानेर दादा पथरीको जङ्गलमा। यति भनेर अस्मिता झन् रुन थालिन्। मेरो आँखाबाट पनि आँसु थामिएको थिएन। दादाको टाउकै थिएन रे। हामीले हेर्न पनि पाएनौँ दादालाई अन्तिम पटक। त्यो सब त्यसले गरेर हो। त्यसले तिमीलाई सुरु दिन बर्थडेमा बोलाएको नै त्यो टाटु देखेर हो। अनि तिमीले सरप्राइज दियौ। 2 वर्ष पनि मजाले भएको छैन मेरो दादा खस्नु भएको। त्यसले तिमीलाई माया गर्न थाली भनेपछि त्यसको माया झुटो थियो मेरो दादाको लागि। त्यसलाई थाहा थियो म पनि तिमीलाई लाइक गर्छु भनेर। त्यही भएर त्यो दिन मलाई बाइकमा बस्न दिएकी हो तिमीसँग। तर राति उसको लागि तिमीले यति माया गर्छु भन्ने थाहा भएपछि उसले तिमी पनि मसँग खोसी, मेरो हरेक खुसी खोसेकी छे। त्यसको यो भिडियो दादाको मोबाइलमा मैले देखेँ। मैले आजसम्म हेरेको छैन। त्यसको पेटमा दादाको नानी थियो अरे। मेरो बाबामामाले भन्नुभयो हामी बुहारी बनाउन तयार छौँ, तर उताबाट मानेनन् अनि बच्चा फ्याल्न लगाए, या उसले आफै फ्याली मलाई थाहा छैन। दादालाई जलाएर आएपछि उसले आफैलाई मट्टीतेल खनाएर आगो लगाएपछि पछाडि सबै डढेको थियो। अनि हस्पिटल लगेपछि थाहा भयो कि पेटमा नानी पनि रहेछ। त्यहीँ एबोर्सन गराएको अरे। अनि पागल भएर डिप्रेसनमा गएर दबाई खाँदै थिए, तर तिमीलाई भेटेपछि दबाई खान छोडी। उसले दादालाई बिर्सी। मलाई कति पीडा हुन्थ्यो त्यो हाँस्दा। मलाई थाहा छ सोहन, त्यो बोक्सी हो, तिमीसँग कहिले खुसी हुँदैनौ। म यो भिडियो अहिले डिलिट गर्छु, ल पख। ल मैले डिलिट गरेँ, भयो। तर तिमी त्यसलाई छोडेर मसँग आऊ, म बाँच्न सक्दिनँ। कि मलाई मेरो दादा चाहियो, मेरो हक अधिकार खोज्न त्यसले पाउँदिनँ, कि तिमी चाहियो। अस्मिता मेरो कलर समाएर जोर जोरले रुँदै थिइन्।
म खाँबो भएर उभिएको थिएँ। अगाडि पुरै अन्धकार देख्न थालेँ। मेरो माया, उसको प्रेम, उसको माया अनि अस्मिताको यो पीडा। तर अस्मिता भावना बगेर यो गर्दैछिन्, यो गलत गर्दैछिन् थाहा छ। के गर्ने, पीडा त उसको मनमा पनि छ। उसको मनमा पनि मलाई म अस्मितालाई कहिले अपनाउन सक्दिनँ, न माया दिन सक्छु। म क्रिस्माको हो। उनी मसँग भेटेपछि दबाई खान छोडेकी थिएनन्, उनी ठिक हुँदै थिइन्। मैले फेरि त्यो घाउ बल्झाइदिएँ। मन एकदम डराएको थियो। अस्मिताको बाबामामुले उसलाई समात्नुभयो। म उठ्न सकेको छैन, मेरो खुट्टा चलेको छैन। जो मान्छे संसारमै छैन म उसँग किन रिसाउने? उसको पनि त माया साँचो थियो, उसले पनि त साँचो माया गर्थ्यो। तर यदि ऊ अहिले हामीलाई हेरिरहेको भए उसले पनि यही चाहन्थ्यो कि क्रिस्मालाई उसले त्यति माया दिने मान्छे पाओस् जति उसले दिन्थ्यो। अस्मितालाई पनि मैले यो कुरा सम्झाएँ, तिमीले मलाई माया गरेर होइनौ, तिमीले मलाई आफ्नो दाजुको रूपमा देख्यौ, जसरी क्रिस्माले अमरमा देखिन् र अमर म भित्र देखिन्। उसले आफ्नो प्रेमी देखिन्, तिमीले आफ्नो दाजु देख्यौ। उसको कुरा सुनेर, ट्याटुको कुरा सुनेर तिमीले मलाई माया गर्न थाल्यौ, तर दाजुको रूपमा। अनि क्रिस्माको खुसीको अगाडि आफ्नो हार हुन्छ त्यो सोचेर तिमीले मलाई त्यो मायालाई प्रेमको नाम दियौ। तर तिम्रो माया र उसको माया अलग अलग छ। अस्मिता, पागल नबन। अमर आज हुनुभएको भए क्रिस्माको खुसी चाहनुहुन्थ्यो जुन उनी मसँग पाउँथिन्। र बाबा मामु, आजबाट हजुरहरूको एउटा छोरो गयो भनेर नसोच्नु, म छु। अस्मिता, म तिमीलाई जिन्दगीभर साथ दिनेछु, यो मेरो बादा रह्यो। म तिम्रो हरेक खुसीमा, हरेक दुःखमा म तिमीसँगै हुन्छु। तर प्लिज यो जुनी मलाई क्रिस्मासँग बस्न देऊ। तिमी पहिला जस्तो सोच्थ्यौ त्यस्तै गरी उसलाई बिदा गर। अस्मिता नबुझ्ने केटी होइन, बस उसलाई बुझाउने कोही थिएनन्। जे मनमा आयो त्यही ठिक हो भन्ने उसलाई लागेको थियो र त्यही गरिन्। उसले मलाई अँगालो मार्दै रोइन् र माफी मागिन्। म पनि भावुक थिएँ। उसमा एउटा बहिनी पनि देख्दै थिएँ। आज जीवनमा पहिलोपल्ट दाजु हुँदा कस्तो महसुस हुन्छ म हेर्दै थिएँ। सानैबाट बाआमासँग बस्न पाएका थिइनँ। मैले आज बाआमा पनि भेटेँ। अब गएर क्रिस्मासँग माफी माग्छु। उसको मन मैले धेरै दुखाएँ। रात परिसकेको थियो। मोबाइल झिकेँ। मोबाइल साइलेन्समा रहेछ। थाहा पाइनँ भाउजूको 20 मिस कल अनि क्रिस्माको दाजुले 18 मिस कल गर्नुभएको थियो। मैले भाउजूलाई कल गरेँ। सबै ठिक भयो भाउजू, तपाईँ ढुक्क भएर बिहेको तयारी गर्नु। मेरो हाँसेको बोली सुनेर उहाँ खुसी हुनुभयो। अनि मैले क्रिस्मालाई कल गरेँ। उसको कल उठेन। अनि फेरि मैले दाजुलाई कल गरेँ। दाजुले कल उठाउने बित्तिकै अचानक भन्नुभयो, सोहन, हामी नोबेल हस्पिटल लिएर जाँदैछौँ क्रिस्मालाई, आमदाले सक्दिनँ भन्यो, भाइ तिमी आउन है प्लिज। उहाँ रुँदै हुनुहुन्थ्यो। मेरो सास रोकियो र हातबाट मोबाइल झऱ्यो। मलाई रिङ्गटा चल्यो र म अस्मिताकै बेडमा लडेछु, त्यहीँ बेहोस भएर। करिब 20 मिनटपछि म उठेर हतार हतार बाइक चढेँ। नोबेल हस्पिटल जान लाग्दा अस्मिताले भनिन्, म पनि जान्छु। मैले केही नबोली उसलाई पर्खिरहेँ। मलाई रिस पनि उठेको थियो, तर सबै गल्ती उसको मात्रै होइन, मेरो पनि थियो। हामी नोबेलतिर लाग्यौँ। ट्राउजर अनि एउटा भेस्ट अनि चप्पलमा थिएँ म। बाइकको स्पिड 100 भन्दा कमी थिएन। न मसँग लाइसेन्स थियो, न मसँग पैसा। बाटोमा राति एकजना ट्राफिकले रोके। सबै ट्राफिक एउटै हुँदैनन्, मैले त्यो दिन थाहा पाएँ। या उसले मेरो आँखामा के देख्यो मलाई थाहा छैन, तर मैले केवल आफ्नो हेलमेट खोलेर दाजु क्रिस्मालाई हस्पिटल लगेको छ, मसँग केही छैन, न लाइसेन्स छ, न बिल बुक छ, न पैसा छ मात्रै भनेको थिएँ। उसले केही नभनी मलाई जानु भन्यो। मैले उसलाई हात जोडेर त्यहाँबाट बाइक अघि बढाएँ। हामी नोबेल पुग्यौँ। दाजु र मामु इमर्जेन्सी वार्ड अगाडि रुँदै हुनुहुन्थ्यो। म किन किन भित्र बस्ने बित्तिकै कमजोर भएँ। अस्मिता पनि रुन थालिन्। उसलाई पनि लागेको होला यो सब उसको गल्ती हो।
मैले दाजुलाई गएर अँगालो मारेँ अनि म पनि रुँदै सोधेँ, दाजु के भयो? यो मैले गर्दा हो, तर यो कसरी के भयो? अनि दाजुले मलाई हेर्दै भन्नुभयो, सोहन तिमीलाई धेरै कुरा भन्नु थियो, गल्ती तिम्रो होइन हाम्रो हो। केही वर्ष अघि अस्मिताका दाजु र क्रिस्मा उहाँले त सबै कुरा भन्नुभयो जुन मलाई अस्मिताले भनेकी थिइन्। सोहन त्यो घटनापछि आफूलाई आगो लगाउन खोजेकी थिए, विष खान खोजेकी थिए। उसको मानसिक अवस्था एकदम खराब भएको थियो। डाक्टरले एकचोटि मेन्टल हस्पिटल लानुपर्छ, उतै राख्नुपर्छ भनेको थियो। मैले मानिनँ। मलाई आशा थियो मेरो बहिनी निको हुन्छन्, तर उसको अवस्था झन्झन बिग्रेको देखेर मलाई त्यहाँ पठाउने निर्णय गर्दै थिए। तर थाहा छैन तिमीसँग कसरी भेट भयो, उसलाई के भयो। उसलाई बर्थडेमा हाँसेको यति खुसी भएको देख्दा लाग्यो तिमी नै थियौ जसले उसलाई निको पार्न सक्छौ। बेलुका नै मैले सबै भनिदिएँ तिम्रो बारेमा। उसको मनमा के भयो, तिमीलाई भेट्न बोलाइन्। हिजो मैले उसको दबाई हेरेँ, 2 महिनादेखि दबाई खाएको रहेन रहेछिन्। मेरो बहिनी ठिक हुँदै थिइन्। म धेरै खुसी भएको थिएँ, तर मनमा कता कता डर पनि थियो कि तिमीबाट यो सबै लुकाउनुहुन्न भनेर। हेर आज थाहा पायो। तिमी घरबाट हिँडेपछि केही बेरमा उनी रुन छोडिन्। हामी आफ्नो काम गर्न लाग्यौँ। मामुले खाजा लिएर जाँदाखेरि हातको नसा काटेकी रहेछिन् अनि त्यो दबाईहरू सबै एकैचोटि खाइछिन्। डाक्टरले केही भनेको छैन। मामुको रुँदा रुँदा यस्तो हाल भइसक्यो। उहाँ फेरि रुन थाल्नुभयो। म कुदेर बाहिर गएँ। मलाई रुनु थियो। म बाइकमा बसेर चौरीमा गएर बाइक जोर जोरले बटार्न थालेँ ताकि म रोएको आवाज बाहिर नजाओस्। म चिच्याइ चिच्याइ रुँदै थिएँ। कसरी सम्हाल्न सक्छु म आफूलाई? यति माया गर्थिन् मलाई। मेरो कारणले उसको निको भइसकेको घाउ फेरि बल्झाइदिए। म अपराधी हो, उसको र उसको परिवारको, सबैको। म आफ्नो नजरमा आफूलाई हेर्न सक्दिनँ अब। 15 मिनट त्यहाँ बसेपछि म फेरि हस्पिटल गएँ। केही बेरमा डाक्टर आउनुभयो। अवस्था एकदम नाजुक छ, हामी केही भन्न सक्दैनौँ, उनी कोमामा छिन्। भरे भोलि नै होस आउन सक्छ, 1 वर्ष पनि लाग्न सक्छ, 5 वर्ष पनि लाग्न सक्छ, कहिले नआउन पनि सक्छ। तपाईँहरूले एउटा पेपर साइन गरिदिनु होला। त्यो पेपर हाम्रो लागि जिन्दगीको सबैभन्दा ठुलो बोझ थियो। साइन गर्नको लागि उठाएको पेन चल्दै चलेन। उसलाई म बाहिरबाट हेरिरहेको थिएँ। उनी चुपचाप सुतेकी थिइन्। हजारौँ प्रश्न मलाई दिएर आज बिना कुनै उत्तर यसरी आनन्द कसरी सुत्न सक्छिन्? चुडेल, साँच्चीकै चुडेल हौ तिमी। क्रिस्मा, म एकचोटि बोल्न चाहन्छु, एकचोटि माफी माग्न चाहन्छु। मैले खाना पकाउन सिकेँ, लुगा धुन सिकेँ, घर बढार्न सिकेँ, बस एकचोटि फेरि आइदेऊ मेरो जीवनमा। पहिला जस्तै आइडी चाहिन्छ कि फोन नम्बर भनेको थियौ, मलाई तिमी चाहिन्छ, अरू केही चाहिँदैन। म तिमीलाई एकचोटि हेर्न चाहन्छु, म सुन्न चाहन्छु तिमीले फेरेको सास, तिमीले हाँसेको हाँसो। हाम्रो नानी सोक्रिस र सोकृति नाम राख्ने भनेको होइन, खै। एक्लै एक्लै बरबराउँदै थिएँ म उसलाई त्यो सानो पलबाट हेरेर। उनी खुसी भएर सुतेकी थिइन्। सायद अमरलाई भेट्ने खुसी थियो कि। आज 1 वर्ष भयो म त्यही बिजुली अफिसको बेन्चमा बसेको छु तिम्रो पर्खाइमा। तिमीले सुनेर कहिले नगाउने मेरा कविताहरू आज बेजान भएका छन्। म बाँचेको छु जस्तो लाग्दैन, तर यो संसारले सास फेर्ने प्राणीलाई बाँचेको भन्दो रहेछन्। तिम्रो लागि लेखेको यो कविता सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने म ती हजारौँ मान्छेहरूको भिडमा बाँचेको छु। नत्र आत्मा त पहिले मरिसक्यो, आँखा मरिसक्यो, अनि आँखाले हेर्ने दृष्टि मरिसक्यो, खुट्टा मरिसक्यो, अनि म हिँड्ने हरेक पाइला मरिसक्यो, दिमागले सोच्ने सोच अनि मेरो दिमाग मरिसक्यो। यदि केही बाँचेको छ त यो मुटुभित्र रहेको तिम्रो याद अनि मुटुको थोरै ढुकढुकी। तर सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने ती हजारौँ मानिसहरूको भिडमा म पनि बाँचेको छु। तिम्रो लागि बोल्ने मेरो जिब्रो मरिसक्यो, तिम्रो शब्द सुन्ने मेरो कान मरिसक्यो, तिमीले चुम्ने मेरो हरेक गाला मरिसके, तिमीलाई चुम्ने मेरो ओठ मरिसक्यो, तर सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने ती हजारौँ मानिसहरूको भिडमा म पनि बाँचेको छु। तिमी अँगालिने मेरो छाती मरिसक्यो, तिमीले समातेर हिँड्ने मेरा यी हात मरिसक्यो, तिम्रो सुगन्धित बास्ना लिएर नअगाउने मेरो नाक मरिसक्यो, अनि तिमीले माया गरेर चलाउने मेरो कपाल मरिसक्यो। तर सास फेर्नुलाई मात्र तिमी बाँच्नु भन्छौ भने ती हजारौँ मानिसहरूको भिडमा म पनि बाँचेको छु। कुनै दिन हाम्रो भेट हुन्छ, म सोध्नेछु मेरा मनका हजारौँ प्रश्नहरू। तिमी फेरि आउनेछौ मेरो जिन्दगीमा। मेरा रोकिँदै गरेका सासहरूले तिमीलाई अन्तिम पटक पुकार्नेछन्। सकिन लागेका आँसुहरूले तिम्रो फत्केला पखाल्न खोज्नेछन्। मेरो हिक हिक बोलीहरूले त्यो सत्य उगल्न चाहन्छन् कि म अझै पनि तिमीलाई उत्तिकै माया गर्छु। त्यही सत्य बुझ्नकै लागि भए पनि त्यो एक दिन तिमी आउनै पर्छ। म जाने बेला मलाई मर्नदेखि डर लाग्ला, पीडाहरूले सताउलान्, म छटपटिँदै आँसु बगाउला। ती छटपटिन बिर्साउँदै मेरो आँसु पुछ्न, मेरो शिरमा हात राखी मलाई आनन्द दिलाउन त्यो एक दिन तिमी आउनै पर्छ। तिम्रो पर्खाइमा हरेक दिन यहाँ बस्ने गरेको छु, बिहान 9 देखि बेलुका 5 बजेसम्म। हरेक दिन मोबाइलमा हनुमानको चालिसा बजाउँछु अनि हरेक दिन यो हातको ट्याटु सुमसुमाउँछु। यहीँबाट सुरु भएको थियो हाम्रो कहानी। तिमी फेरि आउनेछौ अनि फेरि मलाई पहिले जस्तै दुईचोटि फर्केर हेर्नेछौ अनि फेरि बोलाउनेछौ आफ्नो जन्मदिनको उत्सवमा। म तिम्रो सोहन अनि उराठ लाग्दो बिजुली अफिस तिम्रो हमेसा पर्खाइमा हुनेछु। नमस्कार सबैजनालाई, मेरो नाम सोहन लुइटेल। हजुरहरूले एकदम माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले सायद अरू पनि मैले थुप्रै नोभेलहरू लेखेको छ। म अब कन्टिन्यू आफ्नो च्यानलमा हाल्ने नै छु। हजुरहरूको माया यसरी नै पाइरहेको छु होला भन्ने आशा छ। र यो मेरो च्याप्टर 1 सकेको, अहिले म च्याप्टर 2 फेरि लिएर आउनेछु। के भयो अब के भयो भन्ने खालको प्रश्नहरू धेरै मलाई आइरहेको हुन्छ कमेन्टमा पनि, अनि प्लस म्यासेजमा पनि, इन्स्टाग्राममा, फेसबुकमा धेरै म्यासेजहरू आउँछ मलाई कि अब के भयो, यो पछि के भयो, हामीलाई पठाइदिनु भनेर। म लाइक यो दिनदिनै रेकर्ड गर्ने हुन्छ जस्तो मैले लेखेर राखेको छु अनि म दिनदिनै रेकर्ड गर्छु, त्यसैले हजुरहरूलाई पठाउन सकिनँ, त्यसको लागि म एकदम माफी माग्छु। हजुरहरूको माया र साथ पाइरहेको छु होला भन्ने एकदमै धेरै आशा छ, पाएको पनि छु। हजुरहरूको एउटा सब्सक्राइबले, एउटा हजुरहरूले गर्नुभएको लाइकले, हजुरहरूले गर्नुभएको कमेन्टले चाहिँ एकदमै धेरै जोस आउँछ कि लाइक आउँदैछ, सब्सक्राइब आउँदैछ भनेर। धेरै छैन अहिले 100 सब्सक्राइब कट्यो बल्ल, तर पनि 2-3 दिनमा 100 सब्सक्राइब कट्नु भनेको पनि मेरो लागि त ठुलो कुरा हो, किनकि यसरी मैले युट्युब खोल्छु होला, आफ्नो स्टोरीहरूलाई आफै न्यारेसन गरेर हाल्छु होला भनेर सोचेकै थिएन कहिले पनि। यसको लागि चाहिँ म हजुरहरूलाई एकदम भित्रैबाट धन्यवाद दिन चाहन्छु। र म सायद अब भोलि पर्सि 1-2 दिन सायद ग्याप होला अथवा नहुनु सक्छ, किनकि म कन्टिन्यू गर्न थालिहाल्छु। अर्को एउटा स्टोरी छ, मोमो पसल भन्ने छ, त्यो पनि लभ स्टोरी हो। अनि लक्ष्मी विश्वकर्मा भन्ने छ, त्यो चाहिँ हाम्रो समाजमा अहिले जातभातबाट कति असर पर्छ अहिलेको समयको प्रेमलाई भन्ने कुरालाई मैले लेखेको थिएँ केही वर्ष अगाडि। अब त्यसलाई कन्टिन्यू गरौँ या फेरि यो एमएमएस एन्ड लभकै च्याप्टर 2लाई कन्टिन्यू गरौँ भनेर हजुरहरूले मलाई एकचोटि सजेसन दिनुहोला है, कमेन्ट गर्नुहोला। त्यति भन्दै आजको यो एमएमएस एन्ड लभ च्याप्टर 1लाई चाहिँ म समाप्त गर्दैछु। हजुरहरूको शुभचिन्तक Sohan Luitel. Thank you so much.